ज्यू, उपस्थित महाशाखा प्रमुखज्यूहरू, सञ्चारकर्मीज्यूहरू एवं सम्पूर्ण यस हलमा उपस्थित सम्पूर्णमा चाहिँ वेदप्रसाद सापकोटाको तर्फबाट न्यानो नमस्कार। आज यस कार्यपालिकाको बैठकमा अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनको लागि आदरणीय नगर प्रमुख दशरथ राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि उपप्रमुख आदरणीय उपेन्द्र विवेकाज्यूलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि प्रमुख प्रशासकीय अधिकृत भूपेन्द्र राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणका लागि धरान उपमहानगरपालिकाका 20 वटा वडाका आदरणीय वडा अध्यक्षज्यूहरूलाई चाहिँ एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणका लागि चाहिँ सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणका लागि हाम्रो महाशाखा प्रमुख, उपस्थित महाशाखा प्रमुखज्यूहरूलाई अनुरोध गर्न चाहन्छु एवं यस हलमा उपस्थित सम्पूर्णमा स्वागत तथा सम्मान व्यक्त गर्दै आजको यस कार्यपालिका बैठकलाई एजेन्डासहित अगाडि बढाइदिनु हुनका लागि श्रीमान नगर प्रमुख समक्ष म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद वेदजी।
यो फेन मार्न मिल्दैन, आवाज नसुनिने रहेछ
यो चाहिँ होला नि, यो चाहिँ होला। र कार्यपालिका ध्यान आकर्षण गर्न चाहे। कार्यपालिका बैठकमा उपस्थित सबैलाई हार्दिक नमस्कार र स्वागत छ। नगरका उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, पत्रकारज्यूहरू, नगर प्रहरी शाखा महाशाखाका कर्मचारीज्यूहरू सबैजनालाई आज जम्मा हामी 5वटा एजेन्डा छ। एक नम्बरमा साइलेन्टमा राख्दा हुन्छ होला। एक नम्बरमा बैठक गणपूरक सङ्ख्या रहेको छ। दोस्रोमा अघिल्ला कार्यपालिका बैठकको समीक्षा, 3 नम्बरमा बस पार्कको भुक्तानी र चाहिँ 4मा विभिन्न सङ्घ संस्थालाई आर्थिक सहयोग दिँदा एक द्वार प्रणाली अपनाइने सम्बन्धमा, 5मा छ बालमैत्री वडा घोषणा गर्ने र विविधमा आर्थिक सहयोग भन्ने छ। र यी एजेन्डाहरू उप छलफल चलाइदिनका लागि म नगर प्रमुख ज्यूलाई समय दिन चाहन्छु। तपाईँले पहिलाको हाम्रो चलन
हजुर, धन्यवाद। यो हाम्रो कार्यपालिकाका बैठक अध्यक्ष एवं नगर प्रमुखज्यू, प्रमुख प्रशासक अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, कर्मचारी साथीहरू, पत्रकार साथीहरू सम्पूर्णमा नमस्कार अभिवादन टुङ्ग्न चाहन्छु। यो बैठकको एक नम्बर बुँदा हामी सदा चाहिँ यसलाई अनुमोदन गरिदिनका निम्ति अनुरोध गर्दछु। दुई नम्बर, अघिल्लो कार्यपालिका बैठकको समीक्षा सम्बन्धमा यस अघि मिति 2081 3/10 गते बसेको कार्यपालिकाको बैठकमा विविध सहित जम्मा दुईवटा निर्णयहरू भएका थिए। उक्त निर्णयहरू कार्यान्वयनको चरणमा रहेको बैठकमा जानकारी गराउँछौँ। के के थिए यसो पढेर सुनाउनु।
त्यो त कुनै भएन नि,
ए त्यो उसो भए यो त्यो छलफल मैले बुझेँ, मैले यसलाई छलफलकै चरणमा छ।
त्यो नै भएन।
ठिकै छ, धन्यवाद। यो होइन, अहिले बैठक भएको थियो, छलफल भएको थियो, त्यसो ल दुई नम्बरमा छलफल, यो निर्णय कार्यान्वयनकै चरणमै छ, छलफलकै चरणमा छ।
छलफल भयो।
यसलाई अहिले दुई नम्बर पनि पासै भनौँ न अहिले। हजुर है, दुई नम्बर अध्यक्षजीहरू यो अनि त्यो त्यतिको 3 नम्बरमा बस पार्कको भुक्तानी सम्बन्धमा धरान उपमहानगरपालिकाका श्री नगर प्रमुखज्यू मार्फत यस कार्यालयले सङ्घीय सरकारको समपूरक अनुदान र यस नगरपालिकाको आन्तरिक आय समेतबाट निर्माण सम्पन्न हुने गरी वडा नम्बर 8मा स्मार्ट बस पार्क निर्माण 90% भइसकेको तर रनिङ बिल पेश गर्न बाँकी रहेको रकम बराबरको भुक्तानी दिनका लागि कानुनी राय लिने भनिएकोमा उक्त रायका लागि आएको देखिन्छ। यसमा निवेदक इमान सिंह राई र विपक्षी धरान उपमहानगरपालिकाको कार्यालय समेत भएको उत्प्रेषणयुक्त परामादेश मुद्दामा मिति 2080 5/12 गते सम्मानित उच्च अदालतको संयुक्त इजलासको निवेदकको माग बमोजिम हाललाई यो निवेदन टुङ्गो नलागेसम्म उक्त बस पार्क निर्माण कार्य अगाडि नबढाई यथास्थितिमा राख्न लाउनु भनी अन्तरिम आदेश जारी भएकोले सो मितिभन्दा अगाडि मितिका बिल भए भुक्तानी दिने, सो पछिका भए कार्यपालिकाबाट निर्णय गरी सो निर्णय बमोजिम गर्नुपर्ने भनी मिति 2081 3 महिना 13 गते यस कार्यालयका कानुनी सल्लाहकार अधिवक्ता श्री जेके राई साम्पाङले कानुन राय पेश गर्नुभएकोमा उक्त आयोजना स्थितिमा राख्न निर्माण व्यवसायीलाई पत्रचार गरी कानुनी सल्लाह बमोजिम हालसम्मको बिल भुक्तानी गर्ने सर्वसम्मत निर्णय गरौँ। 4 नम्बर, विभिन्न सङ्घ संस्थालाई आर्थिक सहयोग दिँदा
पासै भएको छैन त।
पासै भएको छैन त हौ।
हजुर हो र
एकछिन यहाँ केही कुराहरू राख्दै
हो र।
खरायो मात्रै पिटिएछ। कागज पेपर खै, पेपर।
सम्पूर्णमा अभिवादन, नमस्कार अनि पुष्ट अभिवादन गर्छु सबैजनालाई। यो बस पार्कको भुक्तानी भइराख्दाखेरि, भुक्तानीको सम्बन्धमा एजेन्डा आइराख्दाखेरि म प्रमुख प्रशासकीयज्यूलाई एउटा प्रश्न गर्न चाहन्छु। यो स्टे अर्डर भइराख्दाखेरि हामीले भुक्तानी गर्न कतिको उपयुक्त हुन्छ? यो सन्दर्भमा प्रशस्त मार्गहरू खुलाइदिन होइन, यो बैठकबाट कतिको उचित हुन्छ यो भुक्तानी गर्दा? यस्तै भयो भने त भोलिको दिनमा योजनाहरू जुनै पनि योजना आउँदा पनि अब कार्यपालिका बैठकमा लाने र भुक्तानी गर्ने परिपाटी बस्ने हो कि होइन?
यसको बारेमा अलिकति मैले पनि जानकारी गराएँ ल थोरै। अब उहाँले तपाईँलाई सोध्नुभयो, उहाँ नहुँदाखेरि यो अस्ति पनि आएको हो। अस्ति आउँदाखेरि हामीले कानुनी सल्लाह लिने अनि सल्लाह मुताबिक गर्ने भन्यो। अहिले चाहिँ कानुनी सल्लाह पनि आयो क्या, दिँदा हुन्छ कार्यपालिकाले भन्ने आयो। अब अस्तिको निर्णयलाई टेकेर जानु पऱ्यो नि हामी।
त्यही जवाब चाहिँ हामी प्रमुख प्रशासकको यो सङ्घकोबाट आएको मान्छेबाट हामीले सुन्दाखेरि कति उपयुक्त हुन्छ जस्तो लाग्यो।
ए ठिक छ,
अलिकति उजागर गरिदिनु हुन्छ होला।
यो 3 नम्बरको बुँदा चाहिँ यो बस पार्क सम्बन्धी रहेछ होइन। यो सुन्दर बस्ती वडा नम्बर धरान उपमहानगरपालिकाको वडा नम्बर 8 को सुन्दर बस्ती अन्तर्गत त्यहाँ चाहिँ स्मार्ट बस पार्क बनाउने तपाईँको धरान उपमहानगरपालिकाको योजना चाहिँ धरानको उपमहानगरपालिकाको नगरसभाले स्वीकृत गरेको अवस्थामा त्यहाँ केही चाहिँ असन्तुष्ट व्यक्तिहरूको आफ्नो चाहिँ माग राखेर उहाँले चाहिँ परमादेश जारी गराउनु भएको रहेछ। यो कुरा चाहिँ भर्खरै हामीले प्रत्युत्तर चाहिँ गरेर पठाएका छौँ र त्यो परमादेशमा चाहिँ यथास्थितिमा राख्नु भन्ने अवस्थाको चाहिँ आदेश भएको कारणले गर्दाखेरि अदालतको आदेशलाई सिरोपर गर्दै फेरि यो यथास्थितिमा राख्नको लागि सम्बन्धित निर्माण व्यवसायीलाई हामीले पत्र काट्नुपर्ने हुन्छ। अब यो पत्र काट्नलाई पनि कार्यपालिकाले नै चाहिँ अनुमोदन गर्नुपर्ने भएकोले यो यहाँसम्म आएको हो। अरू विषय यहाँहरूलाई अरू पेमेन्टको कुराहरू हामीले सूचनाहरू यहाँ राखेका छौँ।
यसो सम्बन्धमा म एउटा कुरा राख्छु, मैले सम्बोधन गरिनँ, अहिले भरे हाल्नु यहाँ के भनिएको छ रायमा भन्दा अस्ति 5/12 गते सामान्य उच्च अदालतले निवेदकको माग बमोजिम हाललाई निर्माण टुङ्गो नलागेसम्म उक्त बास निर्माण कार्य अगाडि नबढाई यथास्थितिमा राख्न लगाउनु अन्तिम आदेश जारी भएकोले सो मितिभन्दा अगाडि मितिका बिल भए भुक्तानी दिन मिल्ने, सो पछिको भए कार्यपालिका निर्णय गरी त्यो भाषालाई मैले अलिकति राखेँ। अदालतले नगर्नु नगराउनु भनेपछि हामीले काम गरेर त्यो पछिको बिल भुक्तानी दिने हो कि अगाडिको दिने हो, पछाडिको दिने हो भने अदालतले मानानी हुन्छ। अदालत विचाराधीन रहेको मुद्दामा हामीले बोल्न मिल्दैन, यो चाहिँ स्पष्ट आउनु पर्यो।
तर अध्यक्ष म अलिकति अब मैले राखेँ ल यस मामलामा चाहिँ। यो अस्तिको कार्यपालिकाको बैठकमा पनि छलफल निकै लामो चल्यो। अहिले प्रश्न के हो भन्दाखेरि हामीले जसलाई काम लायौँ, काम लाएको व्यक्ति र नगरपालिकालाई विपक्षी बनाएर लाइएको मुद्दाले सो काम यथास्थितिमा राख्नु भनेर भनिसकेपछि अब त्यो काम त अगाडि बढाउनु भएन। हामीले अदालतको चाहिँ नि आदेशलाई सिरोपर्य गर्दै आज त्यो कामलाई यथास्थितिमा राख्ने भन्ने कार्यपालिका निर्णय गर्ने, तर त्यो आदेश हुनुभन्दा अगाडि गरिएका कामको भुक्तानीको हकमा अब हामीले त्यो बिल दिने कि नदिने भन्दा अब दिनुपर्छ भन्ने कुरालाई सिरोपर्य गर्दै अब हामीले अदालतको आदेशको अवज्ञा यो कार्यपालिकाले पनि गर्दैन, गर्ने छैन, गर्नु हुँदैन भन्ने कुरालाई चाहिँ सिरोपर्य राख्दै अब यो कुरालाई इम्प्लिमेन्ट गर्न हामी लागिरहेछौँ। र हाम्रो चाहिँ कानुनी सल्लाहकारहरू मार्फत पनि हाम्रो 90% काम भइसकेको भन्ने कुरा चाहिँ फिराद गरिसकेको, सम्बन्धित सबैबाट भइसकेको र बाँकी 10% काम अझै बाँकी रहेको त्यो काम चाहिँ अब नबढाउने निर्णय गर्दै अब त्यो आदेश हुनुभन्दा अगाडिका बिल, अगाडिका कामको बिल भाउचरलाई चाहिँ दिने, अब त्यो गर्दाखेरि बिलहरू चाहिँ बनाउँदै आउँदाखेरि आएका कुराहरूलाई चाहिँ हामीले अब दिनुपर्छ भन्ने हिसाबबाट अब कार्यपालिकामा यसलाई चाहिँ नि यसको सामूहिक जवाबदेहिता, सामूहिक दायित्व, सामुदायिक जिम्मेदारीको हिसाबबाट चाहिँ यहाँ ल्याउन खोजिएको कुरा तपाईँहरूमा अब यो छलफल धेरै पटक धेरै एङ्गलबाट भइसकेको छ, यो तपाईँलाई मैले राख्न चाहेँ।
यसमा म फेरि थप्छु, जस्तो त यहाँले भनेको कुरा ठिक हो। हामीले अदालतको मुद्दा नपर्नुभन्दा अगाडिका बिल भए नियमअनुसार भनेर जाउँ, पछाडिको बिलमा गयो भने हामी कार्यपालिका पारिदिन्थ्यौँ।
अब आजको यस बैठकको अध्यक्षज्यू, उपमेयर साहब, प्रमुख प्रशासक अधिकृतज्यू, सम्पूर्ण वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू र पत्रकार साथीहरूलाई नमस्कार। बस पार्कको हामीले अस्तिको पालि पनि यो एजेन्डा आएको थियो, अस्तिको कार्यपालिकामा आज पनि आएको छ। यो विषयमा चाहिँ मेरो राय र मैले बुझेअनुसार मैले कुरा राख्दाखेरि चाहिँ हामी यहाँ जति पनि अहिले हामी मेयर साहब, उपमेयर साहब हुनुहुन्छ, म नयाँ वडा अध्यक्ष, मेयर, उपमेयर, हामी त यो 79मा आएको हो नि त। त्यो भएर यो बस पार्कको एजेन्डा पहिल्यैदेखिको हो, अगाडिदेखिको भुक्तानीहरू पनि छन्। कति मेरो राय र मैले बुझ्ने जायज कुरा चाहिँ के ठान्छु भने जम्मा बस पार्कको योजनाको बजेट कति हो होइन, मलाई त थाहा छैन। 26-27 महिना हुँदैछ हामी वडा अध्यक्षहरू। अब पुरानो वडा अध्यक्षहरू जोडेर आउने वडा अध्यक्षहरूलाई थाहा होला। टोटल बजेटमा बनेको बस पार्कको बजेट कति हो, सङ्घीय बजेट कति छ, धरान उपमहानगरपालिकाको मातहतमा चलेको आन्तरिक स्रोतबाट हालेको यहाँदेखि हालेको बजेट कति हो र यो किन हामीलाई चाहिँ आयो? यो त धरान उपमहानगरपालिकादेखि टेन्डर आह्वान गरेर चाहिँ खोलेको ठेक्का प्रणाली हो। यहाँ हामीलाई चाहिँ बिचमा वडा अध्यक्षहरूलाई चाहिँ कार्यपालिकामा अनुमोदन गर्ने, कार्यपालिकामा चाहिँ अनुमोदन गरेर चाहिँ पास गरिदिनु पर्ने, यो खालके भित्रको कर्मचारीबाट केही नबुझेर केही अप्ठ्यारो भएर पो यहाँ आएको हो कि कानुन विधि सम्मतले। अब प्रमुख प्रशासकीय अधिकृत पनि नयाँ आउनुहुन्छ, यसको सूक्ष्म अध्ययन चाहिँ प्रमुख प्रशासकीयले पनि अध्ययन गर्ने हो कि होइन? यो विषय चाहिँ मलाई पनि एक दुईवटा कसैले सोध्यो भने अध्यक्षज्यू बस पार्कको कति हो बजेटमा लगानीमा बनेको भनेर मलाई पनि थाहा छैन, होइन? राय सल्लाह सुझाव पायो भने, कानुनी सल्लाह सुझावहरू आयो भने त्यो प्रतिवेदनहरू त्यसको त हामीलाई दिनु पऱ्यो नि त, होइन? पत्रहरू त दिनु पऱ्यो, हामीले पनि बुझ्नुपर्ने होला। नबुझिकन यो अब यति पर्सेन्टको काम गरेछ, कति पर्सेन्ट काम गरेको, के केमा काम गरेको, कतिवटा कोठा बनायो, कतिवटा बिल्डिङ बनायो, कतिवटा पिलर लगाएर बनाएको छ, कतिवटा उयसमा जान्छ, त्यो त हामीले सबै हेर्ने होला नि। नहेरिकन 90% भनेको छ, 90%ले मात्रै काम गरेको छ नि, मौखिकले मात्रै भएन, लिखितम रूपमा पनि दिनु पऱ्यो, कागजातहरू दस्तावेज पनि त हामीले उपलब्ध गराउनु पऱ्यो, हामीले पनि अध्ययन गर्नु पऱ्यो कस्तो डिजाइनमा बनेको रहेछ, कतादेखि बस पार्क छिर्ने हो, इन एक बाहिर निक्लिने कहाँ हो, कुन गाडी कहाँ बस्छ, सानो गाडी कहाँ बस्छ, त्यो त हामीले सबै हेर्नु पऱ्यो नि त। नबुझिकन 90% काम सकिएको छ भन्ने मात्रै। अहिले अप्ठ्यारो धरान उपमहानगरपालिकाभित्र अप्ठ्यारो पर्दाखेरि चाहिँ वडा अध्यक्षहरूले चाहिँ हामीले कार्यपालिका लिखित पास गरिदिनु पर्ने यो स्थिति त हामीले त पहिलोचोटि त्यहाँ अनुभव गरिरहेको छु मैले। अरू ठेक्का प्रणालीदेखि लगाएको अरू ठेक्काको कुराहरू त कार्यपालिकामा त कहिले पनि हामीले अनुमोदन गरेर पास गरेका छैनौँ, होइन? अब एकमुष्ट रूपमा चाहिँ यसको चाहिँ हामी लगायतले भन्दा पनि वडा अध्यक्षलाई चाहिँ बिचमा धार बनाएर बलिको बक्रा नबनाइकन यहाँभित्र तपाईँहरू अब कर्मचारीहरू हुनुहुन्छ, तपाईँहरूले नियम सम्मत अनुसारले तपाईँहरूको आदेशमा, तपाईँहरूको तोक आदेशमा तपाईँहरूको चाहिँ के भएको छ तपाईँहरूले गर्नुहोला होइन। यो कुरा चाहिँ म चाहिँ अहिले असहमत छु। मेरो वडा नम्बर 10 को तर्फबाट म चाहिँ व्यक्तिगत यो कुरा चाहिँ मलाई प्रतिवेदनसहित र त्यसको डिजाइनसहित र त्यसको खर्च विवरणसहितको हामीलाई आयो भने हामी चाहिँ अध्ययन गरेर हामी यसमा चाहिँ म चाहिँ पास गर्छु, होइन भने चाहिँ मेरो व्यक्तिगत धारणा चाहिँ यति नै छ। धन्यवाद।
म पनि सम्बोधन नगरी हुँदैन, मेरो चाहिँ अलिक फरक छ। जस्तै यो धरानका निवासी इमान सिंह राईले धरान उपमहानगरपालिकालाई 25 वटाको स्मार्ट बस पार्क निर्माणमा चाहिँ 90% काम भइसकेको भन्ने कुरा आज जुन मिति 2080 भदौ 12 गते भोलि सामान्य उच्च अदालतमा हालेको छ। त्योभन्दा अगाडि एक दिन अगाडि 11 गतेसम्मको बिलिङहरू छ भने, गरेको कामहरू छ भने त्यो मुताबिक कार्यपालिकामा ल्याउनै पर्दैन। स्वतः चाहिँ धरान उपमहानगरपालिकालाई ठेकेदारलाई रकम दिँदा हुन्छ। तर यहाँ किन कार्यपालिकामा ल्याइयो भन्दाखेरि यो पछिको काम भएको हो कि हामीलाई शङ्का छ। त्यसले गर्दाखेरि हामी चाहिँ अब अदालतको पनि हामीले सम्मान गर्नुपर्छ, भोलि हामीले अप्ठ्यारोमा पर्छौँ, यो कुरो त जगजाहेरै छ। तर पनि यहाँ ठेका लगाउने नगरपालिका, कोटेसन खोल्ने, टेन्डर भर्ने सबै काम नगरपालिकाबाट हुने र अन्तिममा चाहिँ रकम भुक्तानी दिन चाहिँ फेरि कार्यपालिका बैठकले गर्नुपर्ने। वास्तवमा यहाँ के छ भने हाम्रो पत्रकार मित्रहरू, युट्युबका साथीहरूले कहिले पनि बुझेनन्। ठेका लाउँछ नगरपालिकाले, तर लु झोलेले खानु पाएन, वडा अध्यक्षले खानु पाएन भनेर वडा अध्यक्षलाई कहिले पनि त्यहाँ ठेका लाउने अधिकार हुँदैन। कोटेसन भर्नेदेखि लिएर हरेक कुरामा। अब योभन्दा अगाडि 2 वर्ष अगाडि खोला ठेका लाग्थ्यो, लाग्दाखेरि नगरपालिकाको मेयर उपमेयर यहाँका महाशाखाहरूले चाहिँ लगाउँथे, टेन्डर आह्वान गर्थे, ठेकेदारले लाउँथ्यो, तर वडा अध्यक्षलेहरूको कुनै पनि हात हुँदैन थियो। तर आज 2 वर्ष बन्द छ। तर युट्युबे पत्रकारहरूले चाहिँ जहिले पनि वडा अध्यक्षले खानु पाएन त्यो भएर भनेर आइरहन्छ। वास्तवमा यो सोच्नु पर्यो क्या, वास्तवमा ठेका लाउने को रहेछ त? नगरपालिका हो। त्यसले गर्दाखेरि यो चाहिँ हाम्रो भदौ 11 गते, 80 साल भदौ 11 गतेसम्मको अगाडिको बिलहरू छ भने ओके, तपाईँले सजिलै पेमेन्ट गर्न सक्नुहुन्छ। योभन्दा यता पछिको चाहिँ हामी गर्न सक्दैनौँ र कार्यपालिकामा ल्याउने पनि मैले यो राम्रो ठानिनँ। यसमा केही न केही एउटा कुनियत छ, त्यसले गर्दाखेरि भदौ 11 गतेसम्मको अगाडिको बिल काम गरेका लेबर सबै उठाएर दिँदा हुन्छ। त्योभन्दा पछिको चाहिँ हामी अदालतलाई सम्मान गर्नुपर्छ। मेरो
म पनि यही विषयमा एउटा कुरो राख्नु पऱ्यो। सर्वप्रथम त यस सभाका नगर अध्यक्ष श्री धरान उपमहानगरपालिका नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख सदस्य, सम्पूर्ण वडा अध्यक्ष र कार्यपालिका सदस्य, पत्रकार साथीहरू, जस्तो नबुझेको कुरो कस्तो भने सल्लाह सुझाव हो। अब उनीहरूलाई मागमा परेको छ, काम गरेको छैन, पैसा पाएका छैन होला, उनीहरूलाई दुःख भएको छ, माग परेको छ, त्यो स्वाभाविक हो। तर एउटा कुरो चाहिँ के बुझिएन भन्दाखेरि मुद्दा पर्नुभन्दा पछाडि र अगाडिको कुरो बुझिएन। जस्तो हामी भुक्तानी कुन गर्दैछौँ त, मुद्दा पर्नुभन्दा अगाडिको भुक्तानी गर्नको लागि कार्यपालिका बैठकमा ल्याउनुपर्छ जस्तो लाग्दैन। अहिलेसम्म 74 सालको स्थानीय तहको निर्वाचन पछाडि हामीले बुझेअनुसार चाहिँ अहिलेसम्म यस्ता खालका एजेन्डाहरू आएका छैनन्। अब मुद्दा परिसकेपछि चाहिँ त्यसलाई अनुमोदन गर्नको लागि अथवा त्यसलाई चाहिँ सेफ गार्डिङको लागि चाहिँ कार्यपालिकाबाट अनुमोदन गरेर चाहिँ हामीले बिल भुक्तानी गर्दै गर्दाखेरि भोलि सम्मानित अदालतको जुन मानहानि हुन्छ होला, त्यसको लागि चाहिँ भोलि त्यसको जिम्मेवारी कसले लिन्छ, एउटा कुरो त्यहाँ पनि आयो। दोस्रो कुरो जस्तो जेके राईज्यू हाम्रो जुन अधिवक्ता हुनुहुन्छ, उहाँले चाहिँ राय पेस गरे अनुसार भन्छ, उहाँले लिखित राय दिनुभएको छ कि मौखिक राय? लिखित रायमा के भनेर लेखेर दिनुभएको छ, कुन धारामा कुन संविधानले कुन कानुनले त्यो चेक भुक्तानी गर्न मिल्छ भनेर लिखित के कसरी लेखेर दिनुभएको छ? किनभने उहाँ त अधिवक्ता हो, हाम्रो कानुनी सल्लाहकार हो, उहाँले त त्यो प्रश्न लेखेको होला नि, त्यो कुराहरू सुनाइदिनु न एकपल्ट।
एकचोटि पढेर सुनाउनु त के अरे।
एक एक प्रति बाँडिदिएला।
त्यो त हामीलाई एक एक प्रति दिँदा पनि त हुन्थ्यो होला नि।
ठिक छ, एक एक प्रति पनि आउँछ। त्योभन्दा अगाडि यहाँ छलफलमा ल्याउनु पर्ने कारण चाहिँ यहाँहरूलाई अलिकति प्रश्न पार्नुपर्छ होला।
गोप्य हो त्यो त।
मैले अघि नै यहाँहरूलाई निवेदन गरेँ, यो आयोजना योजना सुरु गरेको अथवा यहाँबाट चाहिँ योजना सुरु गरेको नगर सभाबाट स्वीकृत भएका योजनाहरू, ती योजनाहरूलाई बिचमा कसैको चाहिँ दाबी विरोधको लागि उहाँहरूले चाहिँ मुद्दा दिनुभयो, यसलाई चाहिँ यथास्थितिमा राख्नु भन्ने आदेश भयो।
यो आदेश भएपछि एकजना व्यक्तिले मात्रै फेरि यथास्थितिमा राख्नको लागि पत्र काट्नलाई आधिकारिकता भएन। अब त्यही कारणले गर्दाखेरि यो नगरसभाले स्वीकृत गरेको योजना यस्तो यस्तो कन्डिसन आइसकेको छ। त्यस कारणले गर्दाखेरि अदालतको आदेशलाई सिरोपर गर्दै कार्यपालिकाले चाहिँ अनुमोदन गर्यो भने यो चाहिँ सम्बन्धित निर्माण व्यवसायीलाई चाहिँ पत्र काटेर यथास्थितिमा राख्ने भन्ने खालको चाहिँ मनसायले यो आएको हो। अन्य मनसाय अब यहाँले जुन शङ्का व्यक्त गरिरहनु भएको छ त्यो कुरा होइन। एउटा अर्को पाटो यो योजनामा कति लगानी छ कतिको हो भन्ने विषय चाहिँ योजना शाखाका हाम्रा चाहिँ महाशाखा प्रमुख र यसको बजेटको व्यवस्थापनमा हाम्रो लेखा प्रमुखलाई यहाँ हामीले झिकाएका छौँ, आउँदै हुनुहुन्छ। त्यो विषयमा चाहिँ उहाँले प्रश्न पार्नुहुनेछ। त्यसको लागि अब यो धरान उपमहानगरपालिकाका कानुनी सल्लाहकार अधिवक्ता जेके राई साम्पाङले यस कार्यालयलाई यस पालिकालाई प्रदान गर्नुभएको राय सम्बन्धमा प्रस्तुत विषयमा धरान उपमहानगरपालिका श्री नगर प्रमुखज्यू मार्फत यस कार्यालयको सङ्घीय सरकारको समपूरक अनुदान स्रोत चाहिँ सुन्नुहोस् है, समपूरक अनुदान र यस नगरपालिकाको आन्तरिक आय समेतबाट निर्माण सम्पन्न हुने गरी वडा नम्बर 8 मा स्मार्ट बस पार्क निर्माण 90% भइसकेको तर रनिङ बिल पेश गर्न बाँकी रहेको रकम बराबरको भुक्तानी दिन का लागि कानुनी राय लिने भनिएकोमा उपयुक्त रायका लागि आएको देखिन्छ। यसमा निवेदक इमानसिंह राई विपक्षी धरान उपमहानगरपालिका कार्यालय समेत भएको उत्प्रेषण परमादेश मुद्दामा भदौ 12 गते सम्मानित उच्च अदालतको संयुक्त इजलासले निवेदकको माग दाबी बमोजिम हाललाई यो निवेदन टुङ्गो नलागेसम्म उक्त बस पार्क निर्माण कार्य अगाडि नबढाई यथास्थितिमा राख्नु लगाउनु भनी अन्तरिम आदेश जारी भएकोले सो मितिभन्दा अगाडिका मितिका बिल भए भुक्तानी दिने, हजुरहरूले भन्नुभयो जस्तै दिने, बाँकी रहेको चाहिँ कार्यपालिकाबाट निर्णय गरी सो निर्णय बमोजिम गर्ने भन्ने निर्णय बमोजिम राय पेश गरेको छु भनेर लेखेर लिखित रूपमा पेश गर्नुभएको छ। त्यसले गर्दाखेरि स्रोतको विषयमा चाहिँ यसमा सङ्घीय सरकारको समपूरक अनुदान र आन्तरिक नगरपालिकाको आन्तरिक आयको स्रोतबाट भन्ने छ। र अब यो अदालतको आदेशलाई निर्माण व्यवसायीलाई चाहिँ हामीले चाहिँ बन्द गर भनेर त भनिदिनु पर्यो, आदेश त दिनु पर्यो। यो त तपाईँ हाम्रै आदेश होला, के अरे हाम्रै सल्लाहबाट अथवा चाहिँ अनुमोदन गर्ने होला। कसैको सिङ्गल व्यक्तिबाट चाहिँ उहाँलाई चाहिँ हामीले चिठी काट्न सक्छौँ कि सक्दैनौँ भन्ने पाटो अर्को रहन्छ। नगरसभाले स्वीकृत गरेको योजना सिङ्गल एकजना व्यक्तिले चाहिँ स्थगित गर भनेर चाहिँ भन्नको लागि यहाँहरूले अनुमोदन गर्नुपर्छ भन्ने विषयलाई राख्नको लागि नै यहाँ के भन्छ यो हाम्रो कार्यपालिकामा पेश गरिएको, यसलाई अन्यथा नबुझिदिनु होला। र स्रोतको बारेमा चाहिँ सङ्घीय सरकारको समपूरक अनुदान र आन्तरिक अनुदान आन्तरिक आय भनेको छ। अब सम्बन्धित योजना महाशाखाका साथीहरूलाई झिकाएको छ, यो विषयमा उहाँहरूले क्लियर गर्नुहुन्छ। र हाम्रो यो कानुनी शाखाबाट चाहिँ जहाँसम्म उहाँले प्रतिवाद गरिसक्नु भएको छ र प्राविधिक प्रतिवेदनमा पनि अहिलेसम्म त्यो बेला हामीले प्रतिवाद गरेको समयसम्ममा करिब करिब 90% काम सम्पन्न भइसकेको भन्ने खालको कुराहरू चाहिँ उहाँहरूले प्रतिवेदनमा दिनुभएको छ। त्यसैको आधारमा लेखिएको हो। यसलाई यो चाहिँ अन्यथाको रूपमा लिनु भएन।
म अलिकति कुरा राख्नु पर्यो, म पनि कन्फ्युज भएँ। मैले बुझ्ने गर्दा मेरो छैन। म अघिसम्म यहाँ र यो निर्णय नपढुन्जेलसम्म चाहिँ म पनि ठ्याक्क वडा नम्बर 19 का अध्यक्षज्यूले भने जस्तै नै सोचिरहेको थिएँ। तर यहाँ निर्णय पढिरहँदाखेरि बाजिएको जस्तो लाग्यो, निर्णय अलिकति फरक भएर आयो कि जस्तो लाग्यो। हामीले सोचिराखेको चाहिँ के हो भने 2080 5/12 गते स्टे अर्डर जारी भयो, त्योभन्दा अगाडिका बिलहरू चाहिँ भुक्तानी गर्ने भन्ने हामीले बुझिरहेका थियौँ। तर यहाँ त के आयो भने त्यो स्टे अर्डर जारी गरे पछिका बिलहरू भुक्तानी गर्नको लागि चाहिँ कार्यपालिका बैठकको निर्णय खोजियो। तर फेरि स्टे अर्डर जारी 80 साल भदौ 12 गते गरेको छ, त्यो पछिको चाहिँ भुक्तानी हामीले गर्न सक्छौँ कि सक्दैनौँ, कानुनी अवरोध आउँछ कि आउँदैन?
एउटा विषय यहाँले के क्लियर गर्नुहोस्, के क्लियर हुनुपर्छ भने स्टे अर्डर जारी भयो, आउने क्रममा कहिले पछाडि आयो। अब प्रतिवाद गर्दाको बखतसम्म जुन प्रतिवादमा लेखेर पठाइएको छ त्यो एउटा पाटो भयो।
र हामी निर्माण व्यवसायीलाई लिखित रूपमा यसरी निर्णय गरेर अहिलेसम्म बन्द गर भनेर दिएको नभएको कारणले गर्दा उसले निर्माण कार्य के अरे सञ्चालन रह्यो। अब त हामीले उसलाई निर्माण कार्यको लागि बन्द गर भनेर भन्नु पर्यो नि त पहिला त।
होइन, हामीले त्यो बन्द गर भनिसके अगाडि त्योभन्दा अगाडिका बिलहरू हामीले भुक्तानी गर्न मिल्छ कि मिल्दैन? अनि यहाँ के लेखिएको छ भने अन्तिममा कानुनी सल्लाह बमोजिम हालसम्मको बिल भुक्तानी गर्ने भनेर भनेको छ। अब त्यो स्टे अर्डर जारी भइसके पछिका बिलहरू हामीले भुक्तानी गर्दाखेरि त कानुनी अवरोध त आउन सक्छ नि त, किनकि अदालतले चाहिँ काम रोक भनेर भनेको छ, अनि फेरि हामी हालसम्मको बिल भुक्तानी गर भनेर गर्ने भनेर निर्णय गरेका छौँ।
अब काम रोक भनेर सुन्नु न, अब काम रोक भनेर कहिले भन्ने त? निर्माण व्यवसायलाई हामीले कहिले भन्ने त काम रोक भनेर? अब पनि नभनेर कहिले भन्ने त?
त्यो अदालतले स्टे अर्डर जारी गरिसकेपछि नै भएन र
यो त स्टे अर्डर आए पछाडिको भोलिपल्ट पर्सिपल्टै भन्नु पर्ने नि हामीले।
भन्ने कसले? तपाईँ हामीले स्वीकृति के अरे पारित गरेर लानु परेन।
एजेन्डा यस्तो यस्तो एजेन्डा त भर्खर दोस्रोचोटि आइरहेछ नि।
त्यो त अदालतले गरिसकेको छ नि निर्णय त।
ए बाबा, अदालतले आउने क्रम छ, प्रोसेस छ, यहाँनिर प्रतिवाद थाप्ने क्रम छ, त्यस पछाडि नै अब बन्द गर्ने हो। बाटैमा आउँदा आउँदै त गर्ने होइन होला।
होइन, 85
भनेपछि हामीले कहिलेसम्मको चाहिँ बिल भुक्तानी गर्ने हो?
अहिलेसम्म सायद काम गरिराखेको हुनुपर्छ।
मिलाएर गर्नुपर्छ।
यसको कानुनी रूपमा अहिलेसम्म काम गरिराखेको छ।
कार्यपालिका बैठक आज बस्दैन, आज अनुमोदन नगरुन्जेल
जबसम्म हामीले अनुमोदन गरेर काम बन्द गर्नु पर्यो, स्थगित गर्नु पर्यो भनिँदैन, तबसम्म त उसले त त्यो पार्टीले त काम गर्छ,
भनेपछि हामी आजसम्मको बिल भुक्तानी गर्छौँ?
गर्नु पर्यो।
होइन, तपाईँलाई स्टे अर्डर 5/12 दिए पछाडि पनि हामीले काम किन रोक भनेर भनिरहेको छैनौँ कि मेरो प्रश्न चाहिँ।
त्यो त अलिकति असम्भव भएन। त्यो चाहिँ कानुनी अवरोध पनि आउला।
अब अनुमोदन गर्नु पर्यो अनि नै भन्ने।
अनि 5/12 भनेको तपाईँको लगभग 1
योभन्दा अगाडिका
होइन,
वर्ष हुन आँट्यो।
कार्यपालिका बैठकमा किन आएन त?
करिब एक वर्ष भइसकिसक्यो अनि
निवेदन परेको 5/12 हो, त्यसको स्टे अर्डर चाहिँ कहिले आयो त्यो चाहिँ नगरपालिकामा आइपुग्यो कहिले?
ठिक छ, सुन्नु न, अलिकति म फेरि यही बारेमा है ल, म अलिकति अध्यक्षज्यूलाई
बुझेको चाहिँ कहिले हो त्यो स्टे अर्डर?
स्टे अर्डर बुझेको मितिसम्मको भुक्तानी
फेरि पनि कार्यपालिका समितिमा अलिकति थोरैमा फेरि राखेँ ल।
त्यो कहिले बुझ्यो त्यो त केही
अब विषयको गम्भीरताको बारेमा तपाईँ हामीलाई सबैलाई थाहा नै छ, थाहा नभएको होइन। तब हामीले यो विषय कति गम्भीर छ, हामी कति गम्भीर अवस्थामा छौँ र किन यो निर्णय गर्ने अवस्थामा पुग्यौँ भन्ने कुरा तपाईँ हामीले बुझेका छौँ। अब यो विषयको गम्भीरतालाई अब हामीले कसरी बुझ्ने हो, अब हामी सायद मलाई लाग्छ अब यो हामीले निर्णयलाई आजका मितिले हामीले निर्णय गर्न सकेनौँ भने, म तपाईँलाई आजका मितिले यो कार्यपालिकाले निर्णय गर्न सकेन भने होइन, अब बस पार्कसँग सम्बन्धित समपूरकबाट आउने बजेटको दायित्व अब 24 गतेभित्र यता आन्तरिक त रोकिहाल, आन्तरिकको त हामीसँगै हुन्छ, त्यो रोकौँला, त्यो 10% भित्र पर्छ वा त्योभन्दा बढी पर्छ, भोलि एउटा आउला त्यो रोकिन्छ। तर समपूरकबाट आउने बजेट रोकिएपछि नआउने अवस्था भएपछि हामीले केही न केही डिसिसन गर्नुपर्ने अवस्था, किन काम के अरे कामको सवालमा हामीले चाहिँ ठेकेदारलाई हामीले पत्र नदिइरहेको हकमा दिइसके पछाडि अब त्यस सम्बन्धमा कानुनी प्रक्रियामा अदालतको सम्मान गर्दै जाने कुराहरू र हाम्रो आन्तरिक हाम्रो व्यवस्था र अवस्थालाई पनि ध्यान गरेर जानुपर्छ भन्ने हिसाबबाट कार्यपालिकामा आएको कुरा हो।
बुझेको मिति त
अब अहिले चाहिँ तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि अब यो विषयको गम्भीरतालाई तपाईँ हामीले फेरि पनि छातीमा हात राखेर एकचोटि मनन गरौँ। यो प्रश्न तपाईँको पनि हो, हाम्रो पनि हो, हामी सबैको साझा हो। म भन्दैछु समपूरक हाम्रो आन्तरिक स्रोत त रोकौँला, रोकिन्छ नै, रोक्नुपर्छ। अब अदालतले भनेकै छ मान्छौँ होइन। अब त्यो अर्को उसको बिलिङको कुराहरू चाहिँ छ, यो अदालती प्रक्रियामा समस्या नपर्ने गरी अदालतको चाहिँ के अरे आदेशलाई सम्मान गर्दै बाँकी अब हामीले गर्ने कुरालाई चाहिँ व्यवस्थापन गरेर जाँदा हुन्छ भन्ने हिसाबबाट प्रस्ताव गरिएको। अब साथीहरूलाई फेरि पनि योभन्दा बढ्ता अब विषय राखेर छलफल गर्नुभन्दा पनि एकचोटि मम्म गरौँ भन्ने म चाहिँ तपाईँलाई आग्रह अनुरोध गर्छु। यति भन्ने।
अलिकति कन्फ्युज चाहिँ के भयो नि उपमेयर साहब?
उमेश, जस्तो एउटा कस्तो आयो भने हामीले चिठी पठाइनौँ, काम रोक भनेनौँ, हामी बिहानै उठ्छौँ, टोयलेट जान्छौँ, दाँत मोल्छौँ, त्यो काम होइन। हामीले काम भनेको चाहिँ अन्य कामहरू हुन्छ। स्टे अर्डर आएर नगरपालिकामा दर्ता भइसकेपछि हामी किन मौन भयौँ? हामी हाम्रा सहकर्मीहरूले, कर्मचारी वर्गहरूले बा उ गरे कि असहयोग, अनि बा हामीले असहयोग गऱ्यौँ कि आज हामीले दर्ता गरिसके पश्चात हामीले भनिनौँ दिनौँ भन्नु मिल्दैन। त्यसर्थ यो बिलमा जस्तो 80 साल 5/12 भन्दा पछाडिको आउँछ भने मेरो असहमत छ, म अदालतको भागी बन्न सक्दिनँ। सम्मानीय अदालतको सम्मान गर्नुपर्छ, अदालतको सीमा नाग्नु म सक्दिनँ।
स्टे अर्डरको पत्र।
कति लेखेर
यो बजेटको बारेमा जानकारी दिनको लागि म
त्यो हो कि ए प्रमुख प्रशासक अधिकृत, एउटा कुरो चाहिँ के छ भने अदालतबाट यो कार्यालयमा बुझाएको मिति कहिले हो त्यो हामीलाई चाहियो।
कानुनी राय लिएर मिति कहिले
यहाँ त पत्र त आयो नि त, अदालतबाट स्टे अर्डर आउँदा यो कार्यालयले बुझेको कुन मितिमा हो र त्यो मितिदेखि अहिलेसम्म कार्यपालिका बैठकमा किन आएन यो एजेन्डा, त्यो हामीलाई स्पष्ट पारिदिनु।
कति मितिमा आएको, किन आएन? जानकारी।
के अरे तपाईँले सुनाइदिनु
पहिला बजेटको फिगर चाहिँ सुनौँ भाइ।
हस्, नमस्कार, म शैलेश शाक्य, लेखाधिकृत। यो बस पार्कको सम्बन्धमा चाहिँ हाम्रो यो सम्झौता रकम चाहिँ म सुरुमा भनौँ, त्यो यसको सम्झौता रकम चाहिँ 25,37,73,117 रुपियाँ 45 पैसा। यसमा चाहिँ नगरपालिकाको 50% र नेपाल सरकारको समपूरक अनुदान 50% हो। त्यो भनेको 12 करोड 68 लाख, 12 करोड 68 लाखको 50-50% हो। अब अहिलेसम्म हामीले 11 रनिङ बिल भुक्तानी गरिसक्यौँ। त्यो भनेको 20,11,68,517 रुपियाँ 81 पैसा चाहिँ पेमेन्ट भइसकेको छ। अब अहिले 12 रनिङ बिल चाहिँ आएको छ, त्यो पेमेन्ट हुन बाँकी छ। 12 रनिङ बिलको चाहिँ 2,16,91,000को चाहिँ पेमेन्ट हुन बाँकी छ, त्यो अहिले रोकिएको छ। अहिलेसम्म नेपाल सरकारले चाहिँ 12 करोड 68 लाखमा चाहिँ यो वर्षसम्म गरेर चाहिँ 10 करोड 46 लाख रुपियाँ आएको छ र आगामी अब 81-82को बजेटमा चाहिँ 2 करोड 4 लाख रुपियाँ बारेको छ। त्यो हिसाबले चाहिँ यो योजनाको लागि चाहिँ नेपाल सरकारको 12 करोड 50 लाखको हिसाबले चाहिँ बजेट आएको छ। अहिले मैले यति नै जानकारी गरेँ यहाँहरूलाई।
त्यो 12 बिल कहिले आएको छ
12औँ बिल चाहिँ अस्ति नै आएको हो, त्यो अब पेमेन्ट अब त्यो
अस्ति नै भन्दा कहिले?
मिति होला नि त, कुन मितिमा?
जेठ 5-6 गतेतिर भनौँ
त्यो बिल पास गर्दा पास भइसकेर गइसक्यो।
अनि त्यसको लागि चाहिँ नेपाल सरकारबाट त्यहाँबाट कोषबाट पैसा आइ नसकेको कारणले त्यो भुक्तानी पेमेन्ट भएको रोकिएको थियो। प्लस जेठमा चाहिँ हाम्रो आर्थिक कारोबारै नभएको कारणले गर्दा पनि रोकिएको थियो क्या। त्यो कारणले चाहिँ हामीले रोक्यौँ। अब अहिले चाहिँ भर्खर पनि त्यो 12 पेस गरेपछि त्यहाँबाट निकासा चाहिँ आएको छ।
यहाँ त समस्या भयो त।
यही जानकारी गराएँ हजुरलाई।
जेठमा बिल आएको छ, स्टे अर्डर जारी भएको छ 80 साल भदौ 12 गते।
अब यसो गरौँ न, ठिक छ बस्नु। अब यसो गरौँ न, अब कुरा क्लियर छ होइन, हाम्रो उपप्रमुखज्यूले पनि राख्नु हो।
अदालतले भनेको छ कि प्रमुख प्रशासक।
अब बस पार्क बनाउने भनेर नगरपालिकाले निर्णय गर्यो, धेरै पहिला गर्यो, हामीभन्दा अगाडि नै गर्यो। अब त्यसलाई बनाउनु पर्ने हाम्रो चाहिँ जिम्मेवारी, त्यसलाई कन्टिन्यू चाहिँ गर्दै गर्दै अगाडि आएको कुरा छ। अब यसपालिको यो तपाईँको चाहिँ आर्थिक वर्षमा समपूरकबाट जुन सङ्घीय सरकारले दिने त्यो चिज फ्रिज भएर नजाओस्, दायित्व चाहिँ नि अर्को सालमा चाहिँ हाम्रै आफैले भुक्तान गर्ने गरेको स्थिति नआओस् भन्ने पनि हाम्रो हो, विशेष गरी चाहिँ त्यही हो है। त्यो नभएको भए हामी पनि चुप्प लागेर होइन बस्थ्यौँ होला, त्यो चिज छ। र अब यो अब के भन्ने, फेरि अदालतको मानहानि गर्यो मानहानि गर्यो भन्ने पनि आउँछ। अब यो आज बैठकमा थुप्रै अब मिडियाकर्मी पनि हुनुहुन्छ। म सम्मानित अदालतलाई चाहिँ नि अनुरोध पनि गर्न चाहन्छु आज यो कार्यपालिकाको बैठक मार्फतै, जेमा पनि स्टे अर्डर, जेमा पनि स्टे अर्डर है, एकचोटि यसो सुनेर बुझेर स्टे अर्डर गर्नै पर्ने स्थिति हो त भन्ने बुझेर चाहिँ गरिदिँदाखेरि हुन्थ्यो नि। आज हाम्रो बाटोमा हेऱ्यो स्टे अर्डर, बस पार्कमा हेऱ्यो स्टे अर्डर, पार्कमा हेऱ्यो स्टे अर्डर, जहाँ पनि हेऱ्यो स्टे अर्डरै स्टे अर्डर होइन। एकजना मान्छेले फुर्र जान्छ, निवेदन लिएर आउँछ, स्टे अर्डर। अनि हामी चाहिँ करोडौँको तपाईँको चाहिँ नि योजना अलपत्र बनाएर बस्नुपर्ने बाध्यता छ। यो चिज पनि हो। हुन त त्यसो भन्दा फेरि यस्तो बोल्ने भनेर अर्को गीत आउला, मुद्दै पनि आउला है, स्पष्टीकरण दिनुपर्ने होला। अब दिनै पर्ने भने पनि दिन्छु म, केही छैन होइन। हाम्रो विकासका योजनाहरू है, जनताले चाहिँ तपाईँको चाहिँ नि सेवा सुविधा प्राप्त गर्ने अधिकार छ नि जनताको होइन। हिलाम्य बाटोमा हिँडिराख्नु परेको अवस्था छ, उसलाई बाटो बनाइदिउँ न भन्यो भने कुन चाहिँ एउटा चाहिँ नि जान्छ त्यहाँ है, गएर स्टे अर्डर लिएर आउँछ अनि वर्षौँसम्म रोकिन्छ। त्यसले गर्दाखेरि अब यो पनि छ। अब हामीले चाहिँ नि यसलाई सहज गरेर लाने कि नलाने होइन, त्यसमा जाउँ। यो धेरै यो चाहिँ नि भनिराख्नुपर्ने आवश्यकता छैन।
पुरै खराब गर्छ हो होइन।
यहाँ पैसा दिएको छ, त्यसमा बिल भाउचरहरू
साहब उपमेयरज्यू, वडाज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, हाम्रो चाहिँ प्रमुख प्रशासक अधिकृतज्यू, पत्रकार साथीहरू, कर्मचारी साथीहरू, यो बस पार्कको विषय अलिक गम्भीर पनि छ।
ठेकदारको भन्दा पनि
म अलिक पछाडि फर्किन चाहन्छु। म स्वर्गीय मेयर साहब चाहिँ तारा सुब्बालाई स्मरण गर्न चाहन्छु, कार्यवाहक मेयर साहब चाहिँ मन्जु भण्डारीलाई स्मरण गर्न चाहन्छु, म चाहिँ नि मेयर चाहिँ पूर्व मेयर तिलक राई दाईलाई स्मरण गर्न चाहन्छु। यी तिनटै पूर्व मेयरहरूको अथाह सङ्घर्षबाट चाहिँ नि यो बस पार्क यहाँसम्म आइपुग्यो। मेयर साहबले फेरि मेरो नाम लेख्नु, तपाईँ पनि हुनुहुन्छ, गर्दै हुनुहुन्छ है, गर्दै हुनुहुन्छ। यो चाहिँ सङ्घर्षबाट हो। यस्ता मुद्दा थुप्रै परे। अझ चाहिँ नि तारा दाईको पालामा त मुद्दै मुद्दाको चाङभित्र थियौँ हामी, चाहिँ नि त्यहाँ जाँदाखेरि कुटे खाने स्थिति थियो। त्यो सबै समस्या हल गर्दै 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 हामी बस पार्कको ठेक्का लगाउने चरणमा चाहिँ नि मन्जु भण्डारीजीको पालामा, पूर्व मेयरको पाला पऱ्यो। त्यो चाहिँ नि शिलान्यास गरेको दिन मलाई स्मरण छ, पानी परिरहेको थियो। त्यो दिन पनि चाहिँ तपाईँको मुद्दै थियो। त्यो मुद्दा पनि हामीले चाहिँ पार लगाएर गयौँ। यो बजेटको लागि पनि चाहिँ नि हामी माथि मन्त्रालय पुग्दा सँगै थियौँ, संयोगवश चाहिँ नि कार्यवाहक मेयर मन्जु भण्डारीसँगै थियौँ। यो समपूरक अनुदानको लागि हामी पुग्दा पनि। र मेरो यो विषयमा मेरो व्यक्तिगत राय, मेरा चाहिँ नि सहयोद्धाहरूलाई आफ्नो राय राख्ने पूर्ण अधिकार छ। म उहाँहरूको चाहिँ सम्मान गर्छु आदरपूर्वक, म चाहिँ सङ्ख्याबलको अगाडि चाहिँ शिर झुकाउँछु। तर पनि मेरो आफ्नो व्यक्तिगत राय के छ भने बस पार्क धरानको राज चाहिँ नि गौरव हो, इतिहास हो, सबै हामीले बनाउनुपर्छ भन्ने कुरामा विवाद छैन। साथीहरू राखेको कुरा के भने अदालतको मानहानि गर्नु हुँदैन भन्ने कुरा राखेको, त्यो पनि अत्यन्तै गम्भीरतापूर्वक छ। नेपालको नागरिकको हैसियतले अदालतको सम्मान गर्नुपर्छ भन्ने कुरामा मेरो समर्थन। तर अदालतको आदेश आइसके पछाडि प्रत्युत्तर फर्काउनुभन्दाको बखतसम्म अघि पनि स्पष्ट पनि यताबाट आएन। यताबाट के भन्नु पर्थ्यो भन्दाखेरि अदालतको आदेश आइसके पछाडि प्रत्युत्तर फर्काउने चाहिँ सम्म भएका कामहरूको भुक्तानी गर्न मिल्छ कानुन हिसाबले, कानुनी सल्लाहकार त्यसरी लेखिदिनु पर्थ्यो, प्रस्तुत त्यसरी हुनुपर्थ्यो, त्योसम्म अवधिसम्मको भुक्तानी गर्नुपर्छ भन्ने कुरामा म स्पष्ट छु। मेरो भुक्तानी त्यो समय अवधिसम्मको, पछाडिको होइन, त्यो समय अवधिसम्मको भुक्तानी गर्नुपर्छ भन्ने कुरामा स्पष्ट मेरो राय चाहिँ यो कार्यपालिकामा दर्ज गर्न चाहन्छु। धन्यवाद।
प्रश्नपत्र पठाइएको छ छैन? कानुनी।
म पनि राखौँ होला हौ।
राखौँ राखौँ, 15को अध्यक्षज्यूले नराखेर यहाँनिर।
यो 81 चुपचाप पल्ला गरेर यसो पठाउँदाखेरि यस हामीलाई हेरिरहनु हुने देश विदेशका आदरणीय महानुभावहरूले के सोचेका छन् कि क्या भन्ने पनि हुन्छ। यो धरान महानगरपालिकाको कार्यपालिका बैठक बस्दा नेपालको 753वटा तहमा सबैले आँखा खोलेर हेर्ने गरेको छ। यो सुरु भएको छ 79बाटै। कुनै फरक ढङ्गले हामी वडा अध्यक्षहरू, कार्यपालिका सदस्य, नगर प्रमुखहरूले एकदम सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल्य मर्म अनुसारकै चाहिँ कार्यपालिका बैठक भइरहेको छ। काहीँ काहीँ कमेन्टहरू आउँछ राम्रा, काहीँ नराम्रो आउँछ, त्यो मानवीय यात्रामा स्वाभाविक ठिक छ। त्यस क्रममा आजको बैठकमा जो कुरा उठे, आधीले 17 गते राख्नुभयो, हामी पनि 74देखि निरन्तर छौँ। अहिले चाहिँ प्रवीण सर यहाँ हुनुहुन्छ, साथीले बोल्नु भएको छ। अगाडिको कुरा मैले दोहोऱ्याएँ, 17 गतेको राख्नु, धन्यवाद। यहीबाट मैले जोडिन चाहेँ। बस पार्क साँच्चै बढ्ने भयो। यो धरान नेपालकै स्मार्ट बस पार्क धरानमा सुरु भएको हो। जे गर्छ प्रदेश नम्बर 1 थियो, अझ कोशी प्रदेश सुरु गर्छ। त्यस मानेमा अहिले सुरु भयो, त्यसलाई पछ्याउने काम जारी छ। धरानले पहिलोपल्ट धरान उपमहानगरपालिकाको बजेट खर्च गर्दै एउटा स्मार्ट बस पार्क सुरु गर्यो। त्यो अन्तिम आजभन्दा पूर्वमा मेयर साहबहरूकै पालामा भइसक्थ्यो, तर विविध कारणले यो कथामा आधारित भइदियो। तर कथामा आधारित भएर यो चाहिँ नि माघ वसन्तमा हस्तान्तरण गर्ने त्यो म्यान्डेट क्याबिनेट सहमति भइसकेको छ, त्यो ठेकेदार कन्ट्र्याक्टसँग चाहिँ सम्झौता भएको छ। र आज त्यो बस पार्कको छेउमा बस्ने मलाई लाग्छ, अर्को अध्यक्ष यहाँ हुनुहुन्छ, म चाहिँ त्यहाँ कार्यक्षेत्र 15 सुतै चाहिँ मेरो छेउमै हो ठ्याक्कै। अनि मलाई कस्तो गर्व लाग्छ भने ठक्कै हेर्छु धरान टर्मिनल ठक्कै लेखेको हुन्छ, झिलिली बल्छ। त्यो भित्र जाँदाखेरि त म त अचम्म लाग्छ, होला अरूले विराटनगर सुरु गर्दैछ, काठमाडौँ सुरु गर्दैछ, भोलिको दिनमा देखौँला। धरानमा त आफ्नो आँखाले हेऱ्यो नि, त्यस्तो बस पार्क भारतको सिक्किममा थियो। त्यो धरानको उपमहानगरपालिकाले बाक्लो ढङ्गले गएर हिँडेर त्यहाँ पुगेर अथवा त्यहाँ लागेर अनि यो खर्च गरेर यो त्यो खालको डिजाइनमा बनिएको छ। त्यहाँ तपाईँ हामी जाउँ, हामी लगभग यो टिममा आएको पनि 3 वर्षको यात्रा हो, कति गएका छौँ छैनौँ, यहाँ बैठकमा यहाँ आउँछौँ। तर सुशासनको सिद्धान्तलाई
भित्र के पर्छ, हाम्रो काम कर्तव्य अधिकार के हो, हामी वडा अध्यक्ष वडाको मात्रै हो कि धरान उपमहानगरपालिकाले संविधानले दिएको अधिकार स्थानीय सरकार हो। स्थानीय सरकार सञ्चालन ऐनभित्र हामी स्थानीय सरकारको बोर्डको यहाँको चाहिँ मन्त्री हौँ। अनि हामी त्यहाँ गएको छौँ कि छैनौँ? नजानु, कथा नपढ्नु कमजोरी हाम्रो हो। त्यस कारण जाउँ। म चाहिँ मैले अघि भने मेरो 15मा कार्यक्षेत्र चुरुक्क उठेर बेलुका 10 बजीसम्म 15मा हुन्छु, 11 बजीदेखि बिहान 5 बजीसम्म त्यहाँ हिँड्छु, मर्निङ वाक त्यही एरिया हुन्छ। गर्व लाग्छ धरानमा धरानका मेयरहरू 3जना पूर्व मेयर अघि 17 अध्यक्षले भन्नुभयो, हामी हिजो दोहोरिएर आएका 12-15जना छौँ, नयाँ अध्यक्षज्यूहरू हुनुहुन्छ। गरेकोलाई गरेको भन्नुपर्छ। यो टोपी टक्क लागेको छ, टोपी ठिक ढङ्गले राइट छ भन्नुपर्छ, तर बाङ्गो छ भनेर भन्न पनि सक्छौँ। त्यही कारण त्यो बस पार्क कथा लामो भयो। सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालयबाट अनुगमन टोली आयो, त्यहाँ वार्ता टोली आयो, छलफल भयो, अखण्ड भएर बल्ल सुरु भयो। सुरु भएर आउँदा पनि जन्मेकोलाई पनि रोग लाग्यो, रोग उपचार भइरहेको छ। अहिले जब उसले कमाउने बेलामा तर पनि रोग लागेको छ। रोग कस्तो रोग हो भने स्वार्थी रोग हो। स्वार्थ आवश्यकता पनि छ भन्ने, अनि फेरि चाहिँ चाहिँदैन भने त्यो के भन्छ दुईमुखी तरिकाले हामी मानव यात्रामा छौँ। मेरो घर ती छेउमै छ। मैले 2054 सालदेखि बनाएर त्यहाँ बसेको घर हो म। त्यो खरघारी, काँसघारी, स्यालघारी थियो, आज बस्ती भएको छ। म पक्का तपाईँहरूलाई हो होइन तपाईँ हेर्नु जानुहोस् न। त्यसले गर्दाखेरि यो बस पार्क कहिले आउँछ भनेर हामी पर्खिरहेको थियौँ। पानी खान नपाउँदा कहिले पानी आउँछ भनेर त्यस्तो पर्खाइमा थियौँ। त्यो एरिया त्यस्तो एरिया हो। त्यही कारण त्यो बस पार्क बनिसकेको छ। 90 मात्रै नभएर झन्डै 95% त्यो सकिएको छ। यहाँ ठेकेदारले के गर्यो, कन्स्ट्रक्सनले के गर्यो भन्ने होइन। स्थानीय सरकार सञ्चालन ऐनभित्र रहेर कोही कसैलाई शङ्का गर्ने ठाउँ छैन। यहाँ लेखाले योजना महाशाखाले त्यो क्राइटेरिया मापदण्ड पुरा गरेर ठेक्का लगाएको छ, ठेकेदारले काम गरेको होला, हामी हेर्न जाउँ। र अहिले प्राविधिक कुरा यो चाहिँ नि अदालतको मानहानि नहोस्, अदालतले दिएको निषेधाज्ञा त्यो चाहिँ नि आदेशलाई परिपालन गर्नुपर्छ भन्ने कुरामा मेरो पनि हामी सबैको समर्थन हो। तर 17 अध्यक्षले भन्नुभएको जस्तो अहिले यहाँ प्रमुख प्रशासकज्यू अहिले आउनुभएको छ, भूपेन्द्र राईज्यू, उहाँले यहाँ कुरा उठेको चाहिँ अहिलेसम्म चाहिँ निर्णय गर्नु नपर्ने थियो, पेमेन्ट भइसक्यो 10 करोड, अब अहिले पेमेन्ट हुने बेलामा चाहिँ किन यो आयो भन्ने जिज्ञासा राख्नु स्वाभाविकै हो। तसर्थ नियमअनुसार पेमेन्ट गर्दा हुन्थ्यो नि भन्ने कुरा हाम्रो नियमअनुसार भएकै थियो पहिला, भने अहिले किन आयो भन्दा यो रोग लाग्यो, दबाई हुँदैछ, दबाई गर्नुहोस्, अदालतमा पुगेको छ। त्यो दबाई गर्ने क्रममा अहिले 17 अध्यक्षले भन्नुभएको जहिलेसम्म गर्नुपर्थ्यो त्यतिखेर दबाई गर्ने बेलाभन्दा अगाडिको हिजोसम्मको छ भने मिलाएर नियमअनुसार भुक्तानी दिँदा हामीलाई के आपत्ति? किनभने म कन्ट्र्याक्टर थिएँ भने, तपाईँ हामी नै थियौँ भने लगानी गरिरहेको छु, लगानी फिर्ता नहुँदा भुक्तानी नहुँदा हुन्छ के? त्यस कारणले हामी नफसौँ, अप्ठ्यारो नहोस्। हामीसँग रहेको दुई दुईजना कानुन अधिवक्ताज्यूहरू हुनुहुन्छ। मलाई मुद्दा पर्दा, वडामा मुद्दा पर्दा धरान उपमहानगरपालिकाको कानुनी सल्लाहकारज्यूहरूले हामीलाई सहयोग गर्ने हो। धरान उपमहानगरपालिकाको बोर्ड मेम्बर हामी, त्यहाँ हाम्रै लागि रहनुभएका अधिवक्ताज्यूहरूले दिएको रिपोर्ट लेखाइ अनुसारले मुद्दा पर्दा भोलि नगरपालिका जाने हो, नगरपालिकाको खर्च नगरपालिकाले सम्बन्धित अदालतसँग जोडिने हुँदाखेरि यो भुक्तानी दिँदाखेरि नियमअनुसार हुने गरी भुक्तानी काम गरेको पनि देखिने गरी काम गरायो अनि शोषण गरे जस्तो देखिन्छ। त्यसो गर्दा हामी पनि जवाबदेही बन्छौँ। काम भएको छैन भने अनि यो चाहिँ नि डिस्कस गर्दा हुन्थ्यो होला। मात्रै एउटा अदालतको चाहिँ नि सीमालाई नमेट्ने गरी, अवहेलना नहुने गरी भुक्तानी दिनको निमित्त म आदरणीय वडा अध्यक्षज्यूहरूले कुरा राख्नुभयो। धेरैजनाले आफ्नो सुझाव जिज्ञासा होला, तर झन्डै 1 घन्टा म यसको बहस छलफल भएको। त्यही कारण यो चाहिँ नि स्वार्थ कसैको पनि देखिँदैन, न महाशाखा, न चाहिँ प्रमुख प्रशासक, न मेयर, न उपमेयर, हामी सबैको जवाबदेही हुने गरी यसलाई अप्ठ्यारो नपर्ने गरी पेमेन्ट गर्दाखेरि हुन सक्छ भन्ने मेरो सहमत, मेरो मत राखेँ। धन्यवाद।
काम त अदालतको आदेश त काम त रोक्न लाउनु पर्यो। मैले नै चिठी लेखेर हुन्छ कि तपाईँहरूले पास गरिदिनुहुन्छ?
हामीले नगर्ने, हजुरले गर्दा भयो।
त्यो तपाईँले
अरू विषयमा अब्जेक्सन आउँदैन नि।
सर्वोच्चले चाहिँ तपाईँलाई
त्यसो भने नियमबाट भुक्तानी गर्ने भनिदिउँ न।
ल अब यसलाई ल ताली 4 नम्बर, विभिन्न संस्थालाई आर्थिक सहयोग दिँदा एकद्वार प्रणाली अपनाइने सम्बन्धमा यस धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय तथा वडा कार्यालयबाट विभिन्न व्यक्ति, सङ्घ संस्था तथा समूहलाई राहत तथा आर्थिक सहयोग उपलब्ध गराउँदा पत्र पत्रिकामा विज्ञापन दिनका साथै सूचना प्रवाह गर्दा दोहोरो आर्थिक दायित्वको सिर्जना नहुने गरी फजुल खर्चहरू हुन नदिन एकद्वार प्रणालीबाट सहयोग उपलब्ध गराउने सर्वसम्मत निर्णय गरौँ भन्ने कुरा यहाँ आयो।
यसमा चाहिँ मैले नि बजाएँ, यो प्रस्ताव ल्याउने प्रस्तावकले पनि बजाएँ।
अब तपाईँहरूले भाषा बुझिहाल्नु होला। यो दोहोरियाएर कसैले
ताली बजाउँ यसमा।
के हो यो त?
मेसा आउनुहोस् न।
ताली बजाउन बजाउँछ।
होइन, यहाँ विज्ञापन दिने कुरा चाहिँ फेरि एकद्वार प्रणाली नगरपालिकाबाट मात्रै चाहिँ अलिक सम्भव हुँदैन।
बजाएको छैन।
किन भन्दाखेरि कुन वार्डले के सूचना प्रवाह गर्नुपर्ने हुन्छ, कुन वार्डले कुन शीर्षकको सूचना प्रवाह गर्नुपर्ने हुन्छ, अनि त्यो नगरपालिकाबाटै फेरि तोक लाएर अनि लिएर गएर त त्यो अलिक सम्भव हुँदैन। त्यसैले त्यो सूचना विज्ञापन प्रकाशन गर्ने कुराहरू चाहिँ वाडालाई नै दिनुपर्ने हुन्छ, होइन? सबै वाडाहरूले आफ्नो तरिकाले सूचना प्रकाशन गर्छन्। अरू बाँकी सङ्घ संस्थालाई दिने आर्थिक सहयोगहरू, व्यक्तिहरूलाई दिने आर्थिक सहयोगहरू चाहिँ नगरबाटै एकद्वार प्रणालीबाट जाओस्, तर सूचनाको हकमा, विज्ञापनको हकमा चाहिँ फेरि वाडालाई नै जिम्मेवारी दिनुपर्छ भन्ने लाग्छ मलाई। धन्यवाद।
अब हस्, अलिकति हस्, धन्यवाद।
जहाँबाट लिएको
यो अलिकति यहाँले थप विषय प्रश्न पार्नु भएको छ, मैले पनि त्यही भन्न खोजेको थिएँ। स्पष्ट रूपमा चाहिँ भन्नुपर्दाखेरि वडा सचिवज्यूहरूको मासिक समीक्षा बैठकमा नै उहाँहरूले एजेन्डा ल्याउनु भएको हो। हामीलाई चाहिँ सङ्घ संस्था अन्यबाट चाहिँ हामीलाई चाहिँ नि चन्दाको लागि अथवा सहयोगको लागि आउनुहुन्छ। मेरो वार्डको लागि त ठिकै छ, त्यो मेरो वार्डको कुदेर फेरि अर्को वार्डमा, अर्को वार्डमा, बिसै वार्डमा पुग्दाखेरि त उहाँको चन्दा त मनग्गे हुने रहेछ भन्ने खालको भाषा चाहिँ अब यहाँ युज गर्दाखेरि अब उहाँहरूले टिपिहाल्नुभयो। त्यस कारणले गर्दा जति दिनुपर्ने हो त्योभन्दा बढी अन्य वार्डले पनि दिँदाखेरि थप भएर उहाँको आर्थिक चाहिँ राम्रो भयो, तर जाने भयो यो चाहिँ नि धरान उपमहानगरपालिकाको भाँडोबाट जाने भयो, जहाँ जुनसुकै वार्डबाट गए पनि। त्यसलाई चाहिँ अलिकति निरुत्साहित गर्नको लागि एकद्वार प्रणाली भनाइको मतलब एक नम्बर वार्डको संस्था हुनुहुन्छ भने एक नम्बर वार्डकोले मात्रै दिने, 2 3 4ले नदिने अथवा दिन सकिँदैन भने नदिने, चन्दा दिने कुनै उस नै छैन, बाध्यतै छैन। एउटा कार्यक्रम देखाएर जस्तै फुटबल अथवा भलिबल कार्यक्रम छ, त्यसलाई चाहिँ सहयोग गर्नुपर्छ खेलाडीहरूलाई। तर एक नम्बरको फुटबल खेलाडीहरूलाई दुई नम्बरमा गएर चन्दा माग्दाखेरि अथवा सहयोग माग्दाखेरि दुई नम्बरले नदिनु पर्ने, किनभने दोहोरोपन भयो भन्ने हिसाबले चाहिँ यो निर्णय गर्न खोजेको। यो वडा सचिवज्यूहरूको बैठकबाट चाहिँ आएको एजेन्डा भएको कारणले र हाम्रो सम्पूर्ण नगरपालिकाकै आर्थिक दायित्वमा चाहिँ भार पर्ने भएको हुनाले यो निर्णय गर्नु परेको हो। यहाँहरूलाई यही कुरा चाहिँ स्पष्ट पार्न चाहेको।
विज्ञापन सूचना चाहिँ
सूचनाको लागि चाहिँ यहाँहरूले भन्नुभयो जस्तै आफ्नो कार्यालयबाट आर्थिक कारोबार छ, त्यसलाई चाहिँ सूचना प्रवाह गर्न सकिन्छ।
हामी त
सूचना र विज्ञापन चाहिँ वार्डले गरोस्, वार्डबाट चाहिँ
यो हटाउनु पर्यो, यो सूचना विज्ञापन चाहिँ हटाउनु पर्यो।
सूचना होइन, के अरे आर्थिक के भन्छ
अनि अहिले पढ्ने बारेमा आउँछ। सूचनाको कार्य सञ्चालन मात्र भन्नुपर्छ। जस्तो हामी 7 दिने सूचना निकाल्छौँ, गर्छौँ, तर पढ्ने नदिने विज्ञापन कार्य सञ्चालन, वडा कार्य सञ्चालन मात्र भन्नुपर्छ।
हो हो, कार्य सञ्चालन मात्र। हस् हस्, कार्य सञ्चालनको सूचना।
त्यो काठमाडौँको आउँछ बिल बोकेर
राम्रो भयो है। अब नगर कार्यपालिकाले निर्णय, अध्यक्षज्यू, अब नगर कार्यपालिकाले निर्णय गरेकोले गर्दा जहाँबाट लिनुहुन्छ एक ठाउँबाट लिनुहोस् हजुर भन्न पाइयो नि त, त्यो संस्थागत निर्णय भइहाल्यो होइन है।
क्यान्सल गर्छु। होइन, त्यो होइन, नगर कार्यपालिका थाहा नि त्यो जहाँबाट
वान डोर भयो नि त, वान हजुर।
त्यसो यो विषयमा चाहिँ अब आफ्नो वडामा हामी आफै गरिरहेको छौँ, आफ्नो वडाको सङ्घ संस्थाहरूलाई हामी आफै थाहा के चिन्छौँ होइन, हामी आफै म्यानेजमेन्टमा गरिरहेको छौँ। तर अरू अन्य त्यो धरान नगरभित्रको चाहिँ होइन, नगरभित्रमा गरिने जुनै कार्यक्रम, सांस्कृतिक कार्यक्रमहरू होस्, खेलकुद होस्, अन्य सङ्घ संस्था होस्, त्यसलाई चाहिँ हामी सिधै नगरपालिकामा हामी तोक लगाएर पठाइदिन्छौँ। वडालाई चाहिँ सिधै नगरपालिकामा चाहिँ तोक लगाएर चाहिँ माथि पठाइन्छ।
तपाईँको कुरा पनि ठिक छ होइन। अब कहिलेकाहीँ कुनै सङ्घ जस्तै मानिलिउँ वडा नम्बर 10 को कुनै क्लबले कार्यक्रम गर्ने भयो भने वडा नम्बर 10 10 आफैले पहल लिएर गर्न सक्छ। वार्ड नम्बर 19 को कुनै क्लबले वा कुनै कार्यक्रमले कुनै कार्यक्रम गर्ने हो भने त्यो 19 आफै सरी गर्न सक्छ। अब नगर स्तरको हुने भयो, ठुलो हुने भयो भने अब त्यो सल्लाह गरौँ, नगरपालिकाले गर्ने हो कि प्रदेशतिर जाने हो कि वा त्यही वरिपरिकै वडाले सम्बन्धित वडाले नै गर्ने हो कि, त्यो पनि हुन्छ नि त कहिलेकाहीँ। अब ठिकै छ, त्यो पनि राम्रै हो। हस्, धन्यवाद।
नगरपालिका।
पाँच भयो। अर्को यो 5मा बाल मैत्री वडा घोषणा सम्बन्धमा
एकछिन यो विषयमा चाहिँ म पनि बोल्छु है। तपाईँलाई एकमुष्ट नमस्कार। यो इमेल आउँछ 2081 3 महिना 20 गते, तर चटक्कै हुन्छ नि मन्त्री परिषदबाट अस्ति निर्णय भयो श्रीराम ठाकुर, तर उहाँ बिचैमा हटाउनु भयो है, भुवन सर आउनुभयो है। तर यो के हो? यो 3मा त अर्कै छ त, यो त इमेल आएको छ हिजो, हामी अध्ययन गरेर आएको छौँ। लगभग यो बिचैमा गर हुन्छ नि बचत तथा ऋण सहकारी संस्थालाई सङ्कटग्रस्त घोषणा गर्ने सम्बन्धमा यो चाहिँ कहाँबाट बिच बाटोबाट हरायो?
आयो होला।
भूपेन्द्र सरलाई म क्वेसन गर्न चाहन्छु, कसैको दबाबमा हो कि व्यक्तिगत तपाईँले आफै हटाउनु भयो कि, यो क्वेसन गर्न चाहन्छु। धन्यवाद।
यो बालमैत्री चाहिँ बालमैत्री सकिन्छ, बालमैत्री पछि गरौँ, त्यो बारेमा छलफल गरौँ न। त्यो 5को अहिले हाम्रो वडा नम्बर 18 का अध्यक्षले राख्नुको कुरा पनि छलफल गरौँ। यो 5को अब भोलिदेखि कार्यक्रम, भोलि र पर्सि होला होइन, भोलि र पर्सिको बालमैत्री घोषणा गर्ने कार्यक्रम छ। धरान उपमहानगरपालिका वडा नम्बर 2 र वडा नम्बर 3बाट बालमैत्री वडा घोषणाका लागि बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078ले निर्धारण गरेको 51वटा सूचक र आवश्यक मापदण्ड पुरा गरी यस उपमहानगरपालिकाबाट समेत अनुगमन सम्पन्न भइसकेको हुँदा मिति 2081 3 महिना 22 गते शनिबार वडा नम्बर 3 र मिति 2081 3 महिना 23 गते आइतबार वडा नम्बर 2 बालमैत्री वडा घोषणा अनुमतिका लागि मिति 2081 3/20 गतेको नगर प्रमुख स्तरीय निर्णय भएकोले आजको बैठकबाट अनुमोदन गर्ने निर्णय गरौँ भन्ने भयो। अब अर्को विविधको अनि कराको बारेमा, आएको बारेमा, पत्रको बारेमा, कसको बारेमा
विविध भन्दा पनि हामीले यो विषयमा छलफल गर्नु पऱ्यो, कहाँ के हो, हामी छलफल गरेर 2 घन्टा छलफल गरेको छौँ यो विषयमा है।
छलफल गर्नुहोस्।
अनि त्यो यो कहाँबाट कसरी यो निस्क्यो हरायो, त्यही त।
आयो कसरी, हट्यो कसरी?
धन्यवाद। यो सुरुवात चाहिँ धेरै ठाउँबाट माग भएर आएको सङ्कटग्रस्त घोषणा गर्नुपर्छ भन्ने विषयमा चाहिँ कुरा उठिराखेको थियो। अब यहाँहरूले जस्तै यो बस पार्कको जस्तै यो चाहिँ नि सम्बन्धित कानुनी उपचारको लागि सम्मानित अदालतहरूमा यो विषयमा चाहिँ छलफल अथवा चाहिँ कानुनी कारबाहीमा अगाडि बढिरहेको भन्ने विषयको भएको नाताले यहाँ चाहिँ छलफल गर्नको लागि उपयुक्त हुन्छ हुँदैन। तपाईँहरूले विषय चाहिँ निकाल्नुभयो। अब यसलाई निर्णय गर्न सकिन्छ सकिँदैन भन्ने अर्को पाटो भयो। निर्णय गर्नुपर्ने अवस्था भयो, ल्याउनु पर्ने अवस्था भने अर्को बैठकमा एजेन्डा छँदैछ, यसलाई चाहिँ एजेन्डा आजको निर्णय नगरौँ कि भनेर एजेन्डा चाहिँ हामीले पठायौँ। तर यसको विषयमा छलफल गर्न हाम्रो चाहिँ नि विषयवस्तु हो कि होइन भन्ने विषय चाहिँ पहिला क्लियर हुनुपर्ने भएकोले आजको यो निर्णयमा चाहिँ हटाएको।
म एउटा कुरा फेरि भन्छु है, फेरि हिजो हामीलाई पठाउनु भयो, कमसेकम हामी 2 घन्टा त्यतिकै टाइम वेस्ट गर्दैन थियौँ नि। कमसेकम आज परिपत्र पठाएको भए, जानकारी गराएको भए फोनमा हामीलाई हुन्छ नि, 20 जना वडा अध्यक्ष 8 जना कार्यपालिकालाई जानकारी गराएको भए अति उत्तम हुन्थ्यो जस्तो लाग्छ होइन। अब यो सर्ट पऱ्यो अनि दिनभरि अहिले 2 घन्टा आउनुभन्दा अगाडि 2 घन्टा यसको विषयमा छलफल गऱ्यौँ, के गर्ने, सङ्कटग्रस्त घोषणा गर्ने कि त्यसलाई अलिकति उ गर्ने कि भनेर हामी गर्ने, तर सट्ट यहाँ हटाएपछि त अलिकति अर्थ अर्कै लाग्छ है सर।
हस् अध्यक्षज्यू, यो विषयमा यहाँहरूले 2 घन्टा चाहिँ नि छलफल गर्नुभयो र अर्को चाहिँ नि एजेन्डा अर्को बैठकमा आएको एजेन्डामा यहाँहरूको छलफललाई चाहिँ नि भरिपूर्ण तरिकाले चाहिँ सदुपयोग गर्नको लागि काम लाग्छ भन्ने मैले चाहिँ विश्वास लिएको छु।
के अरे
मैले यो विषयमा एउटा कुरा
मैले यसमा नि मैले अलिकति
त्यस विषयमा त नगर्नु, अर्को विषयमा कुरा गर्छु ल, अर्को विषयमा होइन, अर्को विषयमा म चाहिँ यो एउटा पत्र मैले 2081 साल 3 महिना 16 गते मैले प्रमुख प्रशासकीयज्यूलाई दिएको थिएँ होइन।
कुरा 18 वर्ष
यो वाचन गरेरै सुनाउनु पर्ने भयो। एजेन्डा त अब हाम्रो त केही नआउँदो रहेछ यहाँनिर होइन, वडाबाट पनि आउँदैन, कार्यपालिका सदस्यले पेस गरे पनि नआउँदो रहेछ भन्ने कुरा बुझियो। म वाचन गरेर सुनाउन चाहन्छु है। श्रीमान प्रमुख प्रशासकीय अधिकृतज्यू, धरान उपमहानगरपालिका धरान 12।
विषय खेलकुद विकास समिति लगायतका विभिन्न समिति गठन सम्बन्धमा। उपयुक्त सम्बन्धमा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 14 मा भएको व्यवस्था अनुसार कार्यपालिकाले आफ्नो काम कारवाही व्यवस्थित गर्न आवश्यकता अनुसार कुनै सदस्यको संयोजकतामा समिति वा उपसमिति गठन गर्न सक्ने व्यवस्था भएको विदितै छ। यसअघि धरान उपमहानगरपालिकामा खेलकुद विकास समिति, पर्यटन विकास समिति, आदिवासी जनजाति विकास समिति, दलित विकास समिति, सहकारी विकास समिति, प्रज्ञा प्रतिष्ठान जस्ता विषयगत समिति बाहेकका थुप्रै समितिहरू गठन गरी तत्तत् क्षेत्रका कामहरू व्यवस्थित र प्रभावकारी रूपमा सञ्चालन भएकै थिए। 2079को निर्वाचन पश्चात हाल गठन भएको कार्यपालिकाले त्यस्ता कुनै पनि समितिहरू गठन नगरेकोले ती काम कारवाहीहरू व्यवस्थित र प्रभावकारी हुन नसकेको देखिँदैन। यस विषयमा पटक पटक कार्यपालिकामा कुरा उठाउँदै आएको र मौखिक तथा लिखित रूपमा समेत नगर प्रमुख, उपप्रमुख समक्ष सो विषयगत समितिको विषयमा जानकारी गराएको हो र त्यस्ता समिति गठन गर्न एजेन्डा प्रस्ताव समेत पेश नभएकोले माथि उल्लेख भएका लगायत
व्यवसायीले त जानकारी त गराउनु पर्यो।
काम रोक्नलाई
काम त अदालतको आदेश त काम त रोक्न लाउनु पर्यो। मैले नै चिठी लेखेर हुन्छ कि तपाईँहरूले पास गरिदिनुहुन्छ?
त्यो तपाईँले
अरू विषयमा अब्जेक्सन आउँदैन नि।
त्यसो भने त्यो नियमबाट भुक्तानी गर्ने भनिदिउँ न त।
ल अब यसलाई ल ताली होइन। 4 नम्बर, विभिन्न संस्थालाई आर्थिक सहयोग दिँदा एकद्वार प्रणाली अपनाइने सम्बन्धमा यस धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय तथा वडा कार्यालयबाट विभिन्न व्यक्ति, सङ्घ संस्था तथा समूहलाई राहत तथा आर्थिक सहयोग उपलब्ध गराउँदा पत्र पत्रिकामा विज्ञापन दिनका साथै सूचना प्रवाह गर्दा दोहोरो आर्थिक दायित्वको सिर्जना नहुने गरी फजुल खर्चहरू हुन नदिन एकद्वार प्रणालीबाट सहयोग उपलब्ध गराउने सर्वसम्मत निर्णय गरौँ भन्ने कुरा यहाँ आयो।
यसमा चाहिँ मैले नै बजाएँ, प्रस्ताव प्रस्तावकले बजाएँ।
अब तपाईँहरूले भाषा बुझिहाल्नु होला। यो दोहोरियाएर कसैले
ताली बजाउँ यसमा।
के हो यो त हौ?
मेसा पाउनुहोस् न।
ताली बजाउनु
अर्को चाहिँ मैले थप्न खोजेँ, यो सूचना पत्र पत्रिकाहरूमा विज्ञापन दिने कुरा चाहिँ फेरि एकद्वार प्रणाली नगरपालिकाबाट मात्रै चाहिँ अलिक सम्भव हुँदैन। किन भन्दाखेरि कुन वार्डले के सूचना प्रवाह गर्नुपर्ने हुन्छ, कुन वार्डले कुन शीर्षकको सूचना प्रवाह गर्नुपर्ने हुन्छ, अनि त्यो नगरपालिकाबाटै फेरि तोक लाएर अनि लिएर गर त त्यो अलिक सम्भव हुँदैन। त्यसैले त्यो सूचना विज्ञापन प्रकाशन गर्ने कुराहरू चाहिँ वाडालाई नै दिनुपर्ने हुन्छ, होइन? सबै वाडाहरूले आफ्नो तरिकाले सूचना प्रकाशन गर्छन्। अरू बाँकी सङ्घ संस्थालाई दिने आर्थिक सहयोगहरू, व्यक्तिहरूलाई दिने आर्थिक सहयोगहरू चाहिँ नगरबाटै एकद्वार प्रणालीबाट जाओस्, तर सूचनाको हकमा, विज्ञापनको हकमा चाहिँ फेरि वडाले नै जिम्मेवारी दिनुपर्छ भन्ने लाग्छ मलाई। धन्यवाद।
अब हस्, हस्, धन्यवाद। यो अलिकति यहाँले थप विषय प्रश्न पार्नु भएको छ, मैले पनि त्यही भन्न खोजेको थिएँ। स्पष्ट रूपमा चाहिँ भन्नुपर्दाखेरि वडा सचिवज्यूहरूको मासिक समीक्षा बैठकमा नै उहाँहरूले एजेन्डा ल्याउनु भएको हो। हामीलाई चाहिँ सङ्घ संस्था अन्यबाट चाहिँ हामीलाई चाहिँ चन्दाको लागि अथवा सहयोगको लागि आउनुहुन्छ। मेरो वार्डको लागि त ठिकै छ, त्यो मेरो वार्डको कुदेर फेरि अर्को वार्डमा, अर्को वार्डमा, विषय वार्डमा पुग्दाखेरि त उहाँको चन्दा त मनकै हुने रहेछ भन्ने खालको भाषा चाहिँ अब यहाँ युज गर्दाखेरि अब उहाँहरूले टिपिहाल्नुभयो त्यो। त्यस कारणले गर्दा जति दिनुपर्ने हो त्योभन्दा बढी अन्य वार्डले पनि दिँदाखेरि थप भएर उहाँको आर्थिक चाहिँ राम्रो भयो, तर जाने भयो यो चाहिँ नि धरान उपमहानगरपालिकाको भाँडोबाट जाने भयो, जहाँ जुनसुकै वार्डबाट गए पनि। त्यसलाई चाहिँ अलिकति निरुत्साहित गर्नको लागि एकद्वार प्रणाली भनाइको मतलब एक नम्बर वार्डको संस्था हुनुहुन्छ भने एक नम्बर वार्डकोले मात्रै दिने, 2 3 4ले नदिने अथवा दिन सकिँदैन भने नदिने, चन्दा दिने कुनै उस नै छैन, बाध्यतै छैन। एउटा कार्यक्रम देखाएर जस्तै फुटबल अथवा भलिबल कार्यक्रम छ, त्यसलाई चाहिँ सहयोग गर्नुपर्छ खेलाडीहरूलाई, तर एक नम्बरको फुटबल खेलाडीहरूलाई दुई नम्बरमा गएर चन्दा माग्दाखेरि अथवा सहयोग माग्दाखेरि दुई नम्बरले नदिनु पर्ने, किनभने दोहोरोपन भयो भन्ने हिसाबले चाहिँ यो निर्णय गर्न खोजेको। यो वडा सचिवज्यूहरूको बैठकबाट चाहिँ आएको एजेन्डा भएको कारणले र हाम्रो सम्पूर्ण नगरपालिकाकै आर्थिक दायित्वमा चाहिँ भार पर्ने भएको हुनाले यो निर्णय गर्नु परेको हो। यहाँहरूलाई यही कुरा चाहिँ स्पष्ट पार्न चाहेँ। सूचनाको लागि चाहिँ यहाँले भन्नुभयो जस्तै आफ्नो कार्यालयबाट आर्थिक कारोबार छ, त्यसलाई चाहिँ सूचना प्रवाह गर्न सकिन्छ।
हामी
सूचना र विज्ञापन चाहिँ वार्डले गरोस्, अलिकता चाहिँ
यो हटाउनु पर्यो, यो सूचना विज्ञापन चाहिँ हटाउनु पर्यो।
सूचना होइन, के अरे आर्थिक के भन्छ
अघि होइन, पत्र जारी आउँछ सूचनाको कार्य सञ्चालन मात्र भन्नुपर्छ।
पत्र पत्रिकाहरू, पत्र पत्रिकाहरू।
जस्तो हामी 7 दिने सूचना निकाल्छौँ, गर्छौँ, तर पत्र नदिने विज्ञापन कार्य सञ्चालन,
हो, कार्य सञ्चालन मात्र। हस् हस्, कार्य सञ्चालनको सूचना
ठिक छ,
वडा कार्य सञ्चालन मात्र भन्नुपर्छ। त्यो काठमाडौँको आउँछ बिल बोकेर
राम्रो भयो है।
हो, ठिक ठिक।
अब नगर कार्यपालिकाले निर्णय, अध्यक्षज्यू, अब नगर कार्यपालिकाले निर्णय गरेकोले गर्दा जहाँबाट लिनुहुन्छ एक ठाउँबाट लिनुहोस् हजुर भन्न पाइयो नि त, त्यो संस्थागत निर्णय भइहाल्यो होइन?
होइन, त्यो होइन, नगर कार्यपालिका
हामी त्यसो गर्नु न, म के यो विषयमा चाहिँ अब आफ्नो वाडाको हामी आफै गरिहाल्छौँ, आफ्नो वाडाको सङ्घ संस्थाहरूलाई हामी आफै थाहा के चिन्छौँ होइन, हामीले आफै ब्यालेन्स गरिहाल्छौँ।
है, वान डोर भयो नि त, वान। हजुर।
समय राष्ट्रिय परिचय पत्रको जुन व्यवस्था भइसकेपछि यो ज्येष्ठ नागरिकहरूको जुन भत्ता पाउने, सामाजिक सुरक्षा भत्ता पाउनेहरूले जसरी पनि राष्ट्रिय परिचय पत्र बनाउनुपर्छ भन्ने उर्ती जारी भइसकेपछि अहिले ठुलो समस्या देखिरहेको छ। वार्डहरूमा पनि भत्ताको अब रिन्यू कसरी गर्ने भन्ने विषयमा इलाका प्रशासन कार्यालयमा गयो, एक दिनमा 60 जनालाई मात्रै राष्ट्रिय परिचय पत्र वितरण गरिँदो रहेछ। त्यो पनि बिहान चाहिँ 3 बजेदेखि गएर लाइन लाग्नुपर्ने अवस्था छ, अनि बेलुकासम्म पनि कोही कोही नपाइकन नलिकन फर्किनुपर्ने अवस्था छ। त्यसलाई व्यवस्थित गर्ने एउटा दायित्व हाम्रो पनि पर्छ, किनकि हाम्रो चाहिँ नगरवासीहरूमा त्यो समस्या देखिरहेछ। त्यसैले त्यो इलाका प्रशासन कार्यालयसँग सहकार्य गरेर हुन्छ कि हामी आफैले नगरपालिकालाई नै केही व्यवस्थापन गरिदिएर त्योलाई अलिकति सहज वातावरण बनाइदिनको लागि नगरपालिकाले केही पहल गर्ने कि, त्यो हुँदाखेरि चाहिँ नगरवासीहरूलाई त्यो राष्ट्रिय परिचय पत्र कतिले बनाइसकेको छ, नम्बर आएको छैन, कतिको बनाउनु पनि पर्नेछ होइन, त्यसलाई अलिकति सहजता बनाउनको लागि नगरपालिकाले केही पहल गर्ने र नगरपालिकाले केही व्यवस्थापन गरिदिँदाखेरि राम्रो हुन्छ भन्ने मैले कुरा राखिहालेँ।
मैले अस्ति भनेको थिएँ त उहाँलाई, अरू तलको पालिकाहरूले 60,000देखि 1 लाख रुपियाँसम्म खर्च गरेर एउटा त्यो उयो पाउँदो रहेछ क्या, त्यसको त्यो के भन्छ त्यो नेटहरू, अनि यो नगरमै खिच्दैछ, त्यहाँ नगरपालिकाले आफै खिच्दैछ,
यसो विषयमा अलिकति थोरै समस्या यो अहिले राष्ट्रिय टिङ्कु अध्यक्षज्यू, अहिले यो राष्ट्रिय परिचय पत्रले ठुलो समस्या ल्याएको छ सबै वार्डमा। जस्तो तपाईँलाई 85 वर्षका छन्, 90 वर्षका मान्छे छन्
नगरपालिकाले खिच्दैछ।
एकछिन यता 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 बोल्दै हुनुहुन्छ।
होइन, अब जस्तो त्यो राष्ट्रिय परिचय पत्र इन्ट्री नगरिकन उनीहरूले सामाजिक सुरक्षा भत्ता नपाउने भन्ने कुरा भएको छ। अब यो साउनदेखि त फर्म्सबाट नवीकरण हुन्छ होइन। अब यस्तो समस्या भइरहेछ, जस्तो हामीले इमेल गर भन्छ, म्यासेज गर भन्छ, म्यासेज गर्दा गर्दा गरेर नम्बर आउँदैन। अनि उहाँ पठायो, उहाँ गएर पनि एकदमै लाइन लामो भएको हुनाले उहाँले भने जस्तै लाइन लामो भएको छ। अब त्यहाँ पनि कर्मचारी प्रशस्त मात्रामा नभएको एकदम गाह्रो भइरहेछ। बरु चाहिँ जिल्ला प्रशासन कार्यालय र इलाका प्रशासन कार्यालयसँग सहकार्य गरेर वार्डैमा बरु एक दुई दिनको लागि सबै वार्डमा घुमाउने हो भने त्यहाँका नागरिकले चाहिँ अलिकति सहज हुन्थ्यो भन्ने कुरा चाहिँ राख्नुको लागि मैले यो अनुरोध गरेँ।
हस्, सबैजना वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, मैले यही विषयमा म अलिकति क्लियर गरिहाल्छु, निर्णय गर्ने होइन, अलिकति क्लियर गरौँ।
प्रमुख प्रशासक भूपेन्द्र सर, मेरो एउटा होइन, मैले तपाईँलाई एउटा चाहिँ चिठी पठाएको थिएँ, मेरा कर्मचारी दुईटा तानिए भनेर, कि तपाईँले कर्मचारी दिन सक्ने कि नसक्ने अहिले नै तपाईँले स्पष्ट भनिदिनु पऱ्यो, होइन भनेदेखि कि त्यहाँ भएका पनि तानिदिनु पऱ्यो। यहाँ सुनिन्छ केही दुःख पाएका छैनन् भनेर भनिन्छ, अनि यहाँबाट माथिबाट चाहिँ आउँदा 40 रुपियाँ तिरेर आउनुपर्ने, फेरि 40 तिरेर जानुपर्ने, अनि फेरि यहाँ आउनुपर्ने। यसरी चाहिँ कहिलेसम्म तपाईँ 13 नम्बर वार्डलाई राख्नुहुन्छ? मलाई तपाईँले यो अमिनी र चाहिँ सब इन्जिनियर दिने कि नदिने आज यो स्पष्ट यहाँ पारिदिनु होला। दिने हो भने पठाइदिनुहोस्, होइन दिन मिल्दैन 13 नम्बर वार्ड चाहिँ के अरे चाहिँ हुँदैन भन्यो भने अरू कर्मचारी पनि तानिदिनुहोस्।
हुन्छ अध्यक्षज्यू, यो विषयमा चाहिँ वडामा तोकिएको दरबन्दी अनुसार कर्मचारीको चाहिँ विवरण हेरेर यसलाई चाहिँ छिटै परिपूर्ति गर्ने यो प्रशासनले पनि पहल गरिरहेको छ। यो कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
छिटै भनेको पनि त 15-22 दिन हुन आँट्यो।
त्यसले गर्दाखेरि
आइतबार पठाइदिनु न भूपेन सर, आइतबार गरेर पठाइदिनु न।
आइतबार दिन पठाइदिने नि।
अब यो चाहिँ नि राष्ट्रिय परिचय पत्रको विषयमा इलाका प्रशासन र जिल्ला प्रशासनसँग समन्वय गर्ने विषयमा चाहिँ हामी अलिकति त्यो गर्नुपर्छ नि। यहाँको सुझाव एकदम सराहनीय छ। यो सामाजिक सुरक्षा कार्यक्रमको भत्ता वितरणमा पनि अहिले बायोमेट्रिक भन्नाले डिजिटल सिस्टममा हामी साउन 1 गतेदेखि जाँदैछौँ। अस्ति भर्खरै हाम्रो वडा सचिवज्यूहरूलाई र कम्प्युटरमा काम गर्ने कम्प्युटर अपरेटरहरूलाई हामीले अस्ति ट्रेन गरायौँ। त्यो ट्रेन गराइसकेपछि के चाहिँ सल्लाह भएको छ भने प्रत्येकलाई आफ्नो वडामा त हामीले डिभाइसहरू पठाइसकेका छौँ बायोमेट्रिक्सको लागि। अब टाढा टाढा दुर्गम स्थानमा हुनुहुने जो वडा सचिवज्यूहरू हुन्छ उहाँहरूको लागि हामीले 3-4वटा चाहिँ बायोमेट्रिक्स डिभाइसहरू एक्स्ट्रा हामीले चाहिँ खरिद गरेर राख्ने प्लानमा छ र हामी खरिद गर्दैछौँ। र यहाँहरूले टोल विकास संस्था या चाहिँ गाउँबाट क्लिनिक कता कता हुन्छ, यो क्लिनिक राख्ने ठाउँमा चाहिँ यो नेटको इन्टरनेटको एभाइलेबल हुने ठाउँमा यहाँहरूले चाहिँ क्लिनिकको पनि व्यवस्था गर्नुपर्छ होला। हामी त्यहाँको वडाको वडा सचिवज्यूहरूलाई पनि त्यो व्यवस्थापनको लागि हामी गर्छौँ र ल्यापटपहरू भएसम्म ल्यापटपको व्यवस्था गरिरहेका छौँ। र त्यो कार्यक्रम सँगसँगै लानलाई यहाँहरूको सुझाव अनुसार हामी इलाका प्रशासनसँग समन्वय गरेर यो राष्ट्रिय परिचय पत्रलाई कसरी सँगै लान सकिन्छ भन्ने विषयमा छलफल गर्नेछु र अर्को बैठक त तुरुन्तै हुन्छ होला, त्यही पनि म समन्वय गर्ने प्रयास गर्नेछु भन्ने चाहिँ नि वचन यहाँहरूलाई दिएँ। हस्, धन्यवाद।
कति बोल्नु पऱ्यो म पनि। कार्यपालिका उपाध्यक्षज्यू, नगर प्रमुखज्यू, उपप्रमुखज्यू, साथै मेयरज्यू, वडा अध्यक्षज्यूहरू, साथै चाहिँ कार्यपालिका सदस्यज्यूहरू, मिडियाकर्मी के अरे साथीहरू र चाहिँ सम्पूर्णलाई एकमुष्ट मैले नमस्कार गरेँ यहाँलाई। यो एक दुई मैले अघि नै बोल्नुपर्ने तर सबैले बोलिराख्दाखेरि मैले बोल्ने के अरे उ गरिनँ। यो विभिन्न सङ्घ संस्थालाई आर्थिक सहयोग दिए के अरे एकद्वार प्रणाली भन्ने सन्दर्भमा त्यसलाई अलिक प्रस्टिनु पर्थ्यो होला भन्ने मलाई लाग्छ। विभिन्न सङ्घ संस्था भनेको त वडागत वडाकै सङ्घ संस्थाले त वडालाई नै माग्ने भयो, त्यो पनि कि त वडामै पठाइदिनु पर्ने, के अरे नगरमै पठाइदिनु पर्ने हो कि त्यो विभिन्न संस्था विभिन्न वडाबाट विभिन्न के अरे अरू अरू वडाका पनि विभिन्न वडामा सङ्घ संस्थामा माग्ने के अरे जानुहुन्छ। अहिले नै प्रतिवेदनहरू बुझाइराखेका छ। उनीहरूलाई चाहिँ नि एकद्वार प्रणाली भनेपछि उनीहरूलाई चाहिँ नगरमा पठाइदिने हो कि यो चाहिँ प्रश्न सक्यो भने हामीलाई पनि अलिक सजिलो हुन्थ्यो। अब एकद्वार प्रणाली त भनिएको छ, तर कता कता के नगरले गर्ने हो कि एउटा वडाले दिएपछि अर्को वडाले दिनु नमिल्ने हो कि अर्को चाहिँ के अरे भनेर यो चाहिँ प्रश्न भए अलिक सजिलो हुन्छ। अब अर्को कुरो मैले चाहिँ यहाँलाई चाहिँ यो सुनौलो मार्ग त्यो के भुवन भुजेल र चाहिँ यो विवेक राईको मैले धेरै अगाडि नै परिपत्र पठाएको थियो। मैले चाहिँ आउँछ पालो चाहिँ कार्यपालिका बैठकमा आउँछ होला भनेर आशा लागेको थियो, तर कहिले आएन। डिस्कस पनि गरिँदैन, म त ठ्याक्कै ल फलाना यति आएको छ है भन्यो, फेरि जिक्री नगरेर पनि नपरेको हो, अलिकति कडै बोल्नुपर्ने हो कि भन्ने पनि मलाई लाग्छ। त्यसले गर्दाखेरि यो दुईटालाई चाहिँ अलिक के अरे अघि सबैको समेटिएको बेलामा मेरो वडाको मात्र परोस् भन्ने सबैले के अरे म भनेको कुरालाई त्यसलाई यहाँले ध्यानपूर्वक त्यस्ता चाहिँ विपद परेकाहरूलाई चाहिँ नाम टिपेर त्यसलाई के अरे कार्यान्वयन गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यति भन्दै मेरो भनाइ यहीँ सक्छु।
सकौँ होला है त। ल सबैजनालाई हार्दिक धन्यवाद छ। अत्यन्तै राम्रो छलफल भयो आज र यहाँ उठेका प्रश्नहरूको केही उत्तर मैले संक्षिप्तमा दिन चाहेँ। 11 नम्बर वडाका अध्यक्षज्यूले अहिले भर्खर के अरे सङ्घ संस्थालाई एकद्वार प्रणालीबाट दिने भन्ने खालको निर्णय अघि हामीले गर्दाखेरि अलिकति अस्पष्ट भएको जस्तो मलाई लाग्यो। त्यो चाहिँ के भन्दाखेरि अब वडामा तपाईँहरूको सङ्घ संस्था छ भने वडाबाट दिनु पर्यो होइन, वडाबाट पनि लिने, नगरबाट पनि लिने, अनि अन्यत्र पनि तपाईँको चाहिँ नि सहयोग माग्दै जाँदाखेरि चाहिँ अब तपाईँ हाम्रो अब सबैलाई चित्त बुझाउनु पर्ने बजेट हुन्छ। त्यो चाहिँ हामीले चाहिँ नि अब सुशासन, खेलकुद होइन, भौतिक पूर्वाधार लगायतका विषय थुप्रै विषय छन्, तीमा चाहिँ नि प्रयोग गर्नुपर्ने कुरा चाहिँ एउटै संस्थालाई अलिक धेरै हामीले दिँदा रहेछौँ रेकर्डमा हेर्दाखेरि। त्यसले गर्दाखेरि त कि त वडाबाट लानु पऱ्यो होइन, वडाको तपाईँहरूको अनिवार्य खेलकुदकादेखि लिएर विभिन्न होलान् होइन, वडाबाट लगिसकेपछि नगरले नदिने भयो, नगरले दिइसकेपछि वडाले नदिने भयो, यो चिज हो है। 13 नम्बर वडाको अध्यक्षज्यूले राख्नु भएको छ कर्मचारीको बारेमा, यो पाउनुहुन्छ, त्यहाँ पठाउँछौँ, केही छैन। अब 14 नम्बरबाट राष्ट्रिय परिचय पत्रको लागि र हाम्रो कार्यपालिका सदस्य दिनेशजीले राख्नुभएको कुरा एउटै छ। अब यो राष्ट्रिय परिचय पत्र चाहिँ छिटो तरिकाले अब भत्ता दिनका लागि त्यो खोज्यो होइन, अनि त्यो बनाउनका लागि चाहिँ 3 बजेदेखि वृद्ध वृद्धा चाहिँ लाइनमा बसिराख्नुपर्ने भन्ने बाध्यता जुन देखिएको छ, त्यसलाई न्यूनीकरण गर्नका लागि के गर्न सकिन्छ भोलि हामी सल्लाह गर्छौँ हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूसँग। वडा वडामै पोहोर परार पनि हामीले गरेका थियौँ एक समय, पोहोर हो कि परार हो होइन, त्यो तरिकाले गर्न सकिन्छ कि के गर्न सकिन्छ होइन। अधिकतम सेवा सुविधा नागरिकलाई दिने हाम्रो तपाईँको चाहिँ नै प्रयास जारी नै छ, जारी नै रहिरहनेछ। 3 नम्बर वडाका अध्यक्षज्यूले प्रश्न राखिराखेर जानुभयो कि कता हो, त्यो पहिरोलाई के गर्ने भन्ने कुरा छ। अब त्यो पहिरोलाई पनि हामीले चाहिँ विपदबाट के हो त्यो राहत हामीले चाहिँ त्यहाँ कार्यक्रम गर्नै पर्छ। अब हेर्दाखेरि लागत चाहिँ निकै ठुलो आउला जस्तो छ होइन। योजनासँग मैले कुरा गर्दैछु है, कुरा गर्दैछु र त्यसमा पनि हामीले हेरी छाड्ने नागरिकको घर भत्केर चाहिँ तपाईँको बिजोग भएको स्थितिमा पक्कै पनि धरान उपमहानगरपालिका नरहने म जानकारी गराउन चाहन्छु। आर्थिक सहयोगको लागि थुप्रैले आर्थिक सहयोग हाम्रो नागरिकहरूले याचना गर्नुभएको रहेछ, जस अन्तर्गतको चाहिँ सहयोगहरू हामीले दिनुपर्ने भन्ने कुरा छ। मैले तपाईँको प्रशासनमा तोक लगाएर केही दिएको छु भने केही मैसँग होला, त्यो खोजेर हामी पक्कै पनि होइन आवश्यकता अनुसार अत्यावश्यक र आवश्यक भन्ने प्रायोरिटाइज पनि गर्नुपर्छ होला, त्यो अनुसार चाहिँ हामीले दिनेछौँ, किनभने अब बजेट हाम्रो घट्दो छ। यी कुराहरू भए। अर्को कुरा हाम्रो एउटै छ, हाम्रो वडा अध्यक्ष 18का अध्यक्षज्यू र चाहिँ नि यो के भन्छ अरे हाम्रा चाहिँ नि कार्यपालिका सदस्य विकासजीले राख्नुभएको कुरा एउटै कुरा छ। अब यो बराहको बारेमा चाहिँ दिनमा झन्डै झन्डै 4-5 वटा समूह आउने गर्छन्। अनि मेरोमा आइसकेपछि चाहिँ तपाईँको अब कोही रुँदै आउँछन् होइन, मैले खानु पाइनँ, यस्तो भयो, लु न तपाईँले गरिदिनु पर्यो भन्ने खालको। कोहीले भन्नुहुन्छ होइन हामीले त चलाउनु पर्छ, यो त यसो गर्नु हुँदैन, अब सञ्चालकलाई जेल पठाइसकेपछि कसले उठाइदिन्छ होइन, अलिअलि भएको हाम्रो पैसा पनि हुँदैन, उसले जेल भुक्तान गरेर आइसकेपछि होइन एउटा कसुरमा एकचोटि जेल भुक्तान हुन्छ, दुईचोटि जेल भुक्तान हुने त तपाईँको लेखिएको हुन्न, त्यसले गर्दा उसले भुक्तान गरेर आइसकेपछि त्यो करोडौँ पैसा तपाईँले दिने हो भनेर ठाडै मलाई सोध्नुहुन्छ।
ए निर्मला बहिनी, निर्मला बहिनी, ए निर्मला जी।
अनि यसको चेपारोमा हामी धेरै पहिलादेखि परिरहेको छौँ होइन, एउटा समूह आउँछ, त्यसको 2 घन्टापछि फेरि अर्को समूह, अनि सबैको भाषा चाहिँ अब पीडित हाम्रा चाहिँ नि नगरवासीको भाषा चाहिँ अलिक धम्कीपूर्णै हुन्छ है, अलिक धम्कीपूर्णै हुन्छ नागरिकहरूको भाषा चाहिँ। त्यसले गर्दाखेरि अब यो कुरालाई चाहिँ नि हामीले एजेन्डाको रूपमा पठाएपछि चाहिँ नि यहाँबाट चाहिँ नि अब सरसल्लाह हुँदाखेरि यो चाहिँ के अरे अहिले न के अरे तपाईँको चाहिँ मुद्दाहरू पनि थुप्रै परिरहेको अवस्था छ यो बारेमा। त्यसले गर्दाखेरि यसलाई विचाराधीन भएको कारणले अहिले छलफल नगर्न उचित हो भन्ने सल्लाह आएको कारणले गर्दाखेरि हामीले चाहिँ यसलाई ड्रप गरेका छौँ। आवश्यकता परेको खण्डमा फेरि अर्को चाहिँ नि कार्यपालिका बैठकमा अब 2-4 दिनपछि हामी बसि नै हाल्छौँ, यसलाई छलफल गर्नेछौँ र न्यायोचित के गर्ने गरेर जाने हो।
अर्कै थियो त मेयर साहब।
र अर्को कुरा समितिहरूको कुरा यहाँले राख्नु भएको छ, समितिहरू गठन गरौँ, केही छैन, समितिहरू गठन गरौँ। तर यो धेरै समितिहरू हामी कहाँ छौँ हामी होइन, त्यसले गर्दाखेरि पनि अलिकति हेर्दैछु मैले ती समितिको काम कर्तव्य र अधिकार कता के होइन, योगदान के हुने भन्ने बारेमा त्यसको लागि पनि हुन्छ, तपाईँ चिन्ता नलिनु होला। अर्को कुरा मैले स्टे अर्डरको बारेमा त आफ्नो धारणा मैले राखिहालेँ होइन, सम्मानित अदालतलाई आदर गर्दै यदि हामीले जनताको सेवा सुविधा र हाम्रो गर्जो टार्नका लागि काम गर्ने हो, स्थानीय सरकार हामी कार्यकारी हौँ है, हामीले यहाँ गफ गर्दै बस्ने होइन तपाईँको चाहिँ भन्ने हुँदैन। त्यसले गर्दाखेरि कुनै योजनाका कामहरू गर्दाखेरि अब फ्याट्ट फ्याट्ट स्टे अर्डर आएको कारणले गर्दा अत्यन्तै गाह्रो छ हामीलाई काम गर्न। अनि हाम्रो चाहिँ नि योजनाहरू फ्रिज भएर जाने, बजेट अलिअलि बिन्ती भाउ गरेर लिएको बजेट पनि फ्रिज भएर जाने स्थिति छ र त्यो नहोस् भन्ने अनुरोध पनि हो। र अन्त्यमा चाहिँ मैले के राख्न चाहेँ भने अस्ति के अरे बुधबारको दिन सुनसरी जिल्ला प्रहरी कार्यालयको आयोजनामा चाहिँ नि प्रहरी समुदाय साझेदारी नागरिक सुनवाई सार्वजनिक सुनवाई कार्यक्रम आयोजना भएको थियो। त्यहाँनिर चाहिँ एकजना पत्रकारले, महिला पत्रकारले जनप्रतिनिधिहरूले नागरिकता सिफारिस गर्दाखेरि पैसा माग्छन् भन्ने कुराको होइन मलाई जानकारी छ, प्रमाण छ भनेर भन्नुभयो। र यो खालको तपाईँको चाहिँ नि एउटा सङ्गीन अपराध भन्छु म चाहिँ, किनभने नागरिकता बेचबिखन भनेको त्यो चान्चुने कुरा होइन। र त्यो खालको चाहिँ नि एउटा सङ्गीन आरोप उहाँले चाहिँ नि हाम्रो नगरपालिकालाई, सम्मानित नगरपालिकाको सदस्यज्यूहरू, वडा अध्यक्षज्यूहरू होइन, अब सिफारिस गर्ने त वडा अध्यक्षकै कार्यक्षेत्र होला, त्यो भएको कारणले गर्दाखेरि उहाँलाई मैले सप्रमाण आउनु भनेर होइन भनेको थिएँ अघि, र उहाँले चाहिँ नि मेरो कार्यकक्षमा प्रमाण लिएर आउनुको साटो बवाल गरेर जानुभयो। यो पनि म ध्यान आकर्षण गराउन चाहन्छु सम्पूर्ण नागरिक समाजलाई। यसरी चाहिँ नि हामीमाथि होइन अनावश्यक आक्षेप लाउनुभन्दा पहिला होइन पोख्त प्रमाण, यथेष्ट प्रमाण सङ्कलन गरेर मात्रै कुनै पनि पत्रकारले अथवा कुनै पनि नागरिकले कुरा उठाउनुपर्छ। अन्यथा चाहिँ नि कोही पनि मान्छेलाई चाहिँ नि हामीले होइन कानुनभन्दा माथि चाहिँ हामीले राखेको छैनौँ, यो चिज हो। र उहाँको जुन ऊप्रति म चाहिँ नि तपाईँको खेद व्यक्त गर्दछु। र
मुद्दा दायर गर्नु पऱ्यो त्यो मेयर सर, मुद्दै लगाउनु पर्थ्यो मानहानि।
हजुर ठिक छ, त्यो पनि तपाईँको चाहिँ नि हामीले आवश्यकता परेको खण्डमा परिराखेकै छ होइन, त्यसमा पनि हामी अगाडि बढ्न सक्छौँ। र यसरी चाहिँ नि अब म भन्न चाहन्छु मिडिया मार्फत होइन, कुनै पनि जनप्रतिनिधि होइन, चाहे त्यो वडा सदस्य होस्, चाहे त्यो वडा अध्यक्ष होस्, मेयर उपमेयर जोसुकै होस्, अथवा कर्मचारीहरू पनि हाम्रो महाशाखा शाखाका, उहाँहरूलाई चाहिँ आरोप लाउनुभन्दा पहिला चाहिँ पोख्त प्रमाण, पुग्ने गरी प्रमाण यस्तो हो भन्ने कुराको प्रमाणसहित यहाँहरू आउनुहोला होइन। यदि त्यस्तो हो भने हामी कारबाही अगाडि बढाउँछौँ, होइन भनेदेखि चाहिँ यसरी तपाईँको चाहिँ नि हाम्रो सम्मानित कार्यपालिकाकै मानहानि हुने गरीको अभिव्यक्तिहरू हामीलाई चाहिँ कतै सही हुने छैन। म यो जानकारी गराउन चाहन्छु र यिनै जानकारीहरू गराउँदै आजको यस हाम्रो कार्यपालिका बैठक यहीँ समापन भएको जानकारी गराउन चाहन्छु।